ल, आजको बिहानीको यो सत्रमा यहाँहरू सबैजनालाई फेरि पनि हार्दिक स्वागत छ। आजको हाम्रो यो टपिक रहेको छ योगा फर आइज। हामी आई सम्बन्धी कुराहरू आज हामी हेर्छौँ। यसमा विशेष त हामी आजको यो केन्द्रित चाहिँ हामी सुरुमा चाहिँ हामी यो ड्राई आइजबाट सुरु गर्छौँ। किन हाम्रो यो आँखा चाहिँ यो ड्राई आइजको प्रब्लम हामीलाई किन हुन्छ, अनि अलिकति थोरै यो आँखाको एनाटोमी हामी यसमा हेर्छौँ। आँखाको एनाटोमीमा एक्चुअली यो टियर्सको चाहिँ नि प्रडक्सन हुने ग्ल्यान्ड हाम्रो आँखामा कहाँनिर छ, अनि कुन एरियालाई हामीले मसाज गर्ने, कुन एरियामा हामीले चलाउने, के गर्दाखेरि हाम्रो आईको रिजनमा ब्लड सर्कुलेसन हुन्छ भन्ने कुराहरू हामी अलिकति त्यो हेर्छौँ। अनि त्यसपछि जुन हाम्रो लास्टमा जुन हाम्रो प्राणायामको सेसनमा हाम्रो डाक्टर साहब हुनुहुन्छ, अनि उहाँले चाहिँ नि यो क्वेसन आन्सरको सेसन थ्रु चाहिँ नि यो आईको बारेमा चाहिँ उहाँले डिटेलमा भन्छु भन्नुभएको छ। अनि म चाहिँ सुरुमा यो एक्सर्साइज रिलेटेड पार्ट चाहिँ नि गराउँछु है त। अब यसमा जुन मैले अघि नै भने यो ड्राई आइज चाहिँ नि हाम्रो के हुन्छ भन्दाखेरि भेरियस फ्याक्टर हुन्छ। अब अहिलेको हिसाबमा अब यो इन्भाइरोमेन्टल कन्डिसन पनि हुन्छ, एजिङ हुन्छ, अनि अरू अन्डरलाइङ हाम्रो हेल्थ इस्युजहरू पनि हुनसक्छ, अनि स्क्रिन टाइम अहिले विशेष चाहिँ हाम्रो मोबाइल र ल्यापटपमा चाहिँ हामीले हेर्ने होइन। अब यो स्क्रिनले गर्दाखेरि किन चाहिँ हाम्रो यो ड्राई आइज हुन जान्छ त भन्दाखेरि त्यसले गर्दाखेरि हाम्रो यो ब्लिङ्किङ चाहिँ हाम्रो कम हुन जान्छ कि हामी एकदम चाहिँ नि घोरिएर हेर्छौँ, त्यसले गर्दाखेरि हाम्रो यो ब्लिङ्किङ कम हुन थालेपछि अनि त्यसले गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि टियर्सको चाहिँ हामीमा कम हुँदै जान्छ, त्यसले गर्दाखेरि ड्राई आइज हामीलाई हुने समस्या हाम्रो हुन्छ होइन। भनेपछि त हामीले के गर्नु पऱ्यो भने धेरै चाहिँ नि एकदम कन्सन्ट्रेट गरेर होइन, अनि धेरै चाहिँ नि त्यसरी चाहिँ नि कम्प्युटर मोबाइल ल्यापटपमा धेरै बेरसम्म हामीले हेर्नु भएन है त। अनि त्यसको पनि सल्युसन छ, अहिले म पछि भन्दै जान्छु। अनि ड्राई आइज चाहिँ हाम्रो दुई किसिमले हुन्छ। एउटा चाहिँ नि यो टियरको प्रडक्सन कम हुन गएर हुन्छ, अर्को चाहिँ नि यो टियरको चाहिँ नि इन्क्रिज टियर इभ्यापोरेसनको कारणले गर्दाखेरि हुन्छ। यो दुई किसिमको कारणले गर्दाखेरि हुन्छ। अनि यो टियर्सलाई चाहिँ यो एक्युअस फ्लुइड भनिन्छ, त्यो चाहिँ नि हाम्रो यो टियर प्रडक्सन गर्ने जुन ग्ल्यान्ड छ त्यसले इनफ प्रडक्सन गर्न सक्दैन होइन, कुनै बेलामा आएर त्यो आइलाग्छ, त्यसले गर्दाखेरि हामीलाई यो डिक्रिज टियर प्रडक्सनको कारणले गर्दाखेरि ड्राई आइज हुनसक्छ। अनि अर्को चाहिँ के हुन्छ त भन्दाखेरि यो इन्क्रिज टियर इभ्यापोरेसन हुन जान्छ। हाम्रो यो आइलिडमा चाहिँ नि एउटा मिबोमियन ग्ल्यान्ड्स भन्ने हुन्छ, त्यो अहिले म देखाउँछु चित्रमा हो। त्यसले गर्दाखेरि के हुन्छ भने त्यो चाहिँ यो ब्लक हुनसक्छ, त्यो क्लग्ड हुनसक्छ होइन। अनि त्यसले गर्दाखेरि चाहिँ नि त्यहाँ चाहिँ हाम्रो चाहिँ नि टियरको चाहिँ नि इभ्यापोरेसन हुन जान्छ होइन। त्यो ओइलको एउटा चाहिँ नि यो फिल्म प्रड्युस गर्ने एउटा ग्ल्यान्ड हुन्छ, त्यो अहिले म देखाउँछु चित्रमा हो। अनि त्यो देखिसकेपछि के हुन्छ भन्दाखेरि ए त्यो कहाँनिर पर्छ हामीलाई थाहा हुन्छ। अनि त्यो चाहिँ नि जुन ब्लक भएको छ होइन, त्यो क्लग भएको छ भने पनि त्यसलाई चाहिँ हाम्रो त्यो एक्सर्साइजहरूद्वारा, त्यही मसाजहरूद्वारा चाहिँ त्यसलाई हामीले ओपन गर्न सक्ने भयो होइन। त्यो भयो गरियो भने पनि ड्राई आइज हुने हाम्रो समस्या जान्छ है। अब अर्को चाहिँ कुराहरू चाहिँ के छ त भन्दाखेरि जस्तो अब के हुनसक्छ अरू कारणहरू भन्दा आँखाको एलर्जी पनि हुनसक्छ होइन। अनि हाम्रो यो हावा, स्मोक, ड्राई एयर पनि हुनसक्छ कहिलेकाहीँ, त्यसले गर्दा पनि हाम्रो आँखा ड्राई हुन्छ। अनि अर्को कुरा चाहिँ एउटा भाइटामिन ए डिफिसियन्सी पनि हुनसक्छ हाम्रो होइन। भाइटामिन ए चाहिँ आईको लागि एकदम क्रुसियल छ, त्यसले गर्दाखेरि जुन हामीले यो गाजरहरू तिनीहरू खाने पनि बानी गऱ्यौँ भने पनि अलिकति आँखालाई हाम्रो हेल्प गर्छ। अब यसको सल्युसन चाहिँ के हो त भन्दाखेरि अरू हाम्रो मेडिकल सल्युसन त छँदैछ होइन, त्यो बाहेक चाहिँ नि आज हामीले यहाँ हेर्ने भनेको चाहिँ नि यो योगाले चाहिँ नि के सल्युसन दिन सक्छ भन्ने कुरामा हो। अब हामी एउटा योगामा चाहिँ I exercise नै गर्छौँ, अरू चाहिँ हामीले लाइफस्टाइल चेन्जेसहरू पनि हामीले गर्न सक्नु पर्यो है त। अनि दोस्रो कुरा हामी आजकल यो कम्प्युटरमा धेरै हेर्ने भएको हुनाले चाहिँ नि I brake लिनु पर्यो। यो कम्प्युटर चाहिँ नि मा काम गर्दाखेरि अथवा मोबाइलमा हेर्दाखेरि चाहिँ नि टाइम टाइममा चाहिँ हामीले I brake लिने। त्यो आई ब्रेकमा चाहिँ के भनिन्छ भन्दाखेरि 20-20-20को चाहिँ एउटा रुल छ। त्यो 20-20को रुल, 20-20-20 जो तिनवटा 20को रुल भनेको कस्तो भन्दाखेरि एभ्री 20 मिनट्समा चाहिँ नि हामीले 20 सेकेन्डको ब्रेक लिने, अनि चाहिँ नि 20 फिट चाहिँ नि पर एउटा कुनै अलिकति टाढाको एउटा कुनै ठाउँमा चाहिँ हल्का एकछिन दृष्टिले हेर्ने, अलिक टाढाको चाहिँ नि एउटा भिजन हेर्ने है त। अराउन्ड चाहिँ नि 20 फिट अपार्ट फर इक्जाम्पल के, त्यसरी चाहिँ नि सोच्नु पर्यो। 20 मिनट हामीले चाहिँ नि कम्प्युटर अथवा मोबाइल हेरेको छौँ भने 20 सेकेन्ड ब्रेक लिने, त्यो 20 सेकेन्डमा आईलाई अलिकति ब्लिङ्क गर्ने अनि अलिकति टाढाको चाहिँ नि दृष्टि हामीले हेर्ने है त। एउटा त्यो छ कम्प्युटरमा अथवा मोबाइलमा हेर्ने मान्छेहरूलाई। अनि जसले गर्दाखेरि के हुन्छ भने एकछिन त्यो ब्रेक लिँदाखेरि जुन हामी चाहिँ नि I blink गर्छौँ, त्यसले गर्दाखेरि त्यो हाम्रो टियर्सहरूलाई चाहिँ नि स्प्रेड अराउन्ड गर्छ हाम्रो यो आँखा वरिपर। त्यसले गर्दाखेरि हामीलाई फेरि सहज हुन जान्छ, ड्राई हुन दिँदैन। अनि अर्को कुरा के हुन्छ भन्दाखेरि यो कम्प्युटरको जुन स्क्रिन जुन छ त्यसलाई चाहिँ हामीले अलिकति आँखाको लेभलभन्दा अलिकति तल राख्नुपर्छ जहिले पनि के। आँखाको अबोभ भयो भने चाहिँ के हुन्छ भने हामीले आँखालाई चाहिँ यसरी वाइड स्प्रेड गर्नुपर्ने हुन्छ, त्यसले गर्दाखेरि आँखामा स्ट्रेन हुन जान्छ होइन। त्यसले गर्दाखेरि के गर्ने भन्दाखेरि अलिकति यो स्क्रिन चाहिँ जस्ट अलिकति चाहिँ नि बिलो the I level होस्, त्यसले गर्दाखेरि आँखालाई त्यो हेर्न त्यो पोजिसनिङ चाहिँ हाम्रो सजिलो हुन्छ है त। अनि अर्को कुरा जुन मैले जुन त्यो टियर्सको चाहिँ जुन इभ्यापोरेसन पनि भएर पनि ड्राई आइज हुनसक्छ भन्ने जुन दुईवटा जुन कारण थियो हो, त्यसलाई पनि यसले रोक्छ हो। त्यो जुन अलिकति आफूभन्दा माथि भयो भने त्यो आँखा यसो अलिकति माथि हेर्नुपर्ने कारणले गर्दाखेरि त्यो इभ्यापोरेसन हुने पनि चान्स बढी हुन्छ है त। ल, यति कुराहरू भयो। ल, अब हामी के गर्छौँ भन्दाखेरि आँखाको चाहिँ नि अब एक्सर्साइजमा चाहिँ अब पहिला त्यो म देखाउनु पर्यो त्यो पावर पोइन्ट सेयर गरेर हाम्रो आँखाको यो एनाटोमी कस्तो हुन्छ भनेर है त। अनि त्यसपछि सेयर। ल, यहाँहरूले देख्नुभएको छ यो स्क्रिनमा? कसैले देख्नु भएको छ भने छ भनिदिउँ है त एकजना कसैले। ल है त, देखियो। अब हामीले आँखाको हाम्रो यो एनाटोमी हेरौँ है त। अब हामी कहाँ कहाँ के के एक्सर्साइज गर्छौँ आज भनेर है हेर्नु। अब आँखामा सबैभन्दा माथि यो जुन आइब्रो जुन छ, यसको मुनि चाहिँ नि जुन हाम्रो यो आइलिडहरू जुन छ, ठ्याक्कै यो आइलिडको जुन यो माथिपट्टिको जुन एरियामा छ, ठ्याक्कै यहाँ चाहिँ नि यो लार्सिमियल मल ग्ल्यान्ड भन्ने जुन यो छ हो, यसैले नै हाम्रो टियर्सको चाहिँ नि प्रडक्सन गर्छ, ठ्याक्कै यो माथिपट्टिको यो रिजनमा है। भनेपछि यो रिजनमा हामीले के गर्नु पर्यो त भन्दाखेरि मसाजहरू गर्दाखेरि यो रिजनमा अलिकति हामीले विशेष गर्नु पर्यो, जसले चाहिँ हाम्रो टियर्सको प्रडक्सन गर्छ। अनि अर्को हाम्रो के छ भन्दाखेरि यो मिबोमियन ग्ल्यान्ड्स भन्ने जुन यो छ नि हो, यसमा पनि जुन त्यो क्लग्ड हुन्छ, जुन अहिले मैले क्लग हुने ब्लक हुने जुन मैले भने नि हो, यो रिजन हो। यो चाहिँ नि क्लग भएमा ब्लक भएमा पनि के हुन्छ त भन्दाखेरि हामीलाई ड्राई आइज हुनसक्छ। भनेपछि ठ्याक्कै यो रिजनमा पनि सबै स्पेसल्ली हाम्रो जुन आइलिड रिजनमै यो दुइटै ग्ल्यान्डहरू भएको हुनाले स्पेसल्ली हामीले एक्सर्साइज गर्नुपर्ने चाहिँ नि कहाँ रहेछ भन्दाखेरि यसरी यो आइलिडको रिजनमा रहेछ। अनि अर्को चाहिँ नि यो जुन यो हाम्रो यो डक्ट जुन यो स्याक जुन छ यो आँखाको जुन यो कर्नरमा हो, यहाँबाट चाहिँ नि यो फ्लुइडहरू चाहिँ नि ड्रेन हुने पोइन्ट चाहिँ हाम्रो यही हो। अब जस्तो आँखामा हामीले औषधिहरू पनि हाल्यौँ भने पनि त्यो चाहिँ कहाँबाट ड्रेन हुन्छ भन्दाखेरि यो पोइन्टबाट हाम्रो ड्रेन हुन्छ, यसलाई चाहिँ टियर डक्ट भनिन्छ होइन। यो पोइन्ट हामीले ध्यान दिनुपर्ने एउटा छ। अनि अरू चाहिँ के छ भन्दाखेरि यही यो ल्याक्रिमल ग्ल्यान्ड भन्ने जुन छ हो यसमा र यो मिबोमियन ग्ल्यान्ड होइन हो, यति कुराहरूमा चाहिँ हामीले ध्यान दिनुपर्छ। अनि अर्को चाहिँ हामीले यसमा एक्सर्साइज गर्दाखेरि यो I socket भनिन्छ, यो अर्बिट भनिन्छ हो, यो रिजनमा पनि आँखाको चाहिँ नि वरिपरको जुन यो यसमा चाहिँ अलिकति हड्डी जस्तो हुन्छ हो, यो रिजनमा पनि हामीले एक्सर्साइज गर्छौँ है। भनेपछि यो आई सकेटमा गर्छौँ, अनि त्यसपछि जहाँनिर हाम्रो यो टियर प्रडक्सन हुने जुन ग्ल्यान्ड हुन्छ यहाँनिर हामी गर्छौँ है त। ल, यो भयो। अनि यसमा हाम्रो प्रकाशजीले केही कुराहरू थप गर्नुपर्ने केही कुराहरू छ भने यहाँले भन्न सक्नुहुन्छ, केही छ हजुर यसमा यसो बुझाइदिन पर्ने उहाँहरूलाई अलिकति यो एनाटोमीको बारेमा? हजुर, प्रकाशजी यो के अरे यसको बारेमा अलिकति यसो हल्का फुल्का केही एक्स्ट्रा
अनम्युट गर्नुपर्ने रहेछ, म बोलेछु।
ए, हजुर।
सबैजना नमस्कार। अब ठिक छ, मलाई असिमजीले बुलेट I भनेर उ त बनाउनु भएको थियो, अब सामान्य छलफल भएको थियो। तपाईँले होइन, तपाईँले जे गर्नु भएको छ त्यो गर्नुहोस्, म ब्याकग्राउन्डमा छँदैछु भनेको थिएँ। अब मेरो ब्याकग्राउन्ड चाहिँ मेरो अप्टोमेट्रिस्ट हो म चाहिँ होइन, नेपालमै हो मैले ट्रेन गरेको चाहिँ, नेपालको के अरे महाराजगञ्ज टिचिङ हस्पिटलमा पहिलो प्रडक्ट हो म चाहिँ, पहिलो ब्याचबाट हो पास आउट। अनि अस्ट्रेलियामा चाहिँ मैले पछि पिएचडी गर्न आएर पिएचडी सकेर युनिभर्सिटी अफ न्यू साउथ वेल्समा सकेर त्यहीँको डिपार्टमेन्टमा म काम गरिरहेको छु। अब इन जेनरल चाहिँ आजको टपिकमा उहाँले चाहिँ आईको एक्सर्साइजहरू भन्नुभएको थियो। अलिकति जेनरली एक्सर्साइजहरू विभिन्न एक्सर्साइज हुन्छ, योगिक पोइन्टबाट ठिकै छ तपाईँले गर्नु, अनि त्यसमा एडिसनल केही गर्नु पऱ्यो भने म गरौँला।
अथवा सेपरेट चाहिने अवस्था भयो भने चाहिँ सेपरेट पनि एउटा प्रेजेन्टेसन कुनै फेरि तयारी गरेर गरौँला। आजको चाहिँ ठिकै छ भन्नुभएको थियो उहाँले। अहिले यहाँ बताइरहनु भएको चाहिँ ठिक छ, अहिलेसम्मको एकदम वेल एक्सप्लेन्ड होइन, राम्रै बताउनु भएको छ। अनि लेक्रिमल्स जुन ग्ल्यान्ड छ त्यो कर्नरमा भएको, त्यहाँबाट टियर प्रडक्सन हुने हो। त्यही प्रडक्सन भएको टियर चाहिँ यो माथि थ्रु माथिबाट नै आउँछ, माथिल्लो अप्पर लिडबाट थ्रु भित्रबाट फ्लो हुन्छ। अनि तलको यो ग्ल्यान्ड छन् जुन छन् आइलिडमा, यहाँ चाहिँ क्लियर पिक्चर पनि अब आफैले पनि देखिन्छ, त्यो परेलाको ठिक्क भित्रतिर हुन्छ, हाम्रो आँखाको परेलाहरूको भित्रको मार्जिनमा हुन्छ। त्यो पुवालहरू खुला भयो भने त्यो चाहिँ नर्मल हेल्दी हो, अलिकति ब्लक भयो भने चाहिँ ब्लक भएको नभएको भन्ने कुरा चाहिँ यसो प्रेस गरेर पनि थाहा हुन्छ। प्रेस गर्दाखेरि चाहिँ पहेँलो अलिकति केही सेक्रेट भयो भने चाहिँ ब्लक गर्दाखेरि त्यो चाहिँ ब्लक भएको रहेछ भन्ने बुझ्नुपर्छ। अब प्रडक्सनमा एउटा कमी भयो भने माथिबाट ग्ल्यान्डबाट नै मूल स्रोतबाट नै आँसु आउने कमी छ भने एउटा त्यसले गराउँछ भने अर्को कुरा चाहिँ इभापोरेटबाट हुन्छ, जुन चाहिँ सर्फेसमा आएको कुराहरू चाहिँ धेरै बेर स्क्रिनमा हेऱ्यो अथवा लाइटहरूमा भयो, त्यो बडीको जुन सिस्टम फिजियोलोजीको सिस्टम हो त्यसमा चाहिँ रेगुलेसन भएन भने चाहिँ ड्राई आइज हुन्छ। अर्को कुरो चाहिँ एक्सक्रेसन जुन प्रोसेस छ त्यो बाहिर एक्जिट हुने प्रोसेसमा पनि एउटा विशेष गरी मिमोबियन ग्ल्यान्ड भन्ने छ, त्यो ग्ल्यान्डबाट चाहिँ निस्किने एउटा पदार्थ हुन्छ, ओइली प्रडक्ट्स हुन्छ, ओइली पदार्थ हुन्छ। त्यो ओइली पदार्थको डिस्ट्रप्सनले पनि छिटो इभापोरेट हुन काम गर्ने भएको हुनाले चाहिँ त्यो मिमोबियन ग्ल्यान्ड पनि एकदम क्लियर हुन्छ। त्यसको लागि पनि सामान्य यहाँ प्रेस गर्ने मसाजहरू हुन्छ, आइलिडहरू प्रेस गर्ने मसाजहरू हुन्छ, त्यो नै हो। अनि त्यसपछि बाहिर निस्किने ठाउँ चाहिँ सबभन्दा कर्नरको नाकतिरको एरियाबाट त्यहाँ चाहिँ एउटा लेक्रिमल क्यानल हुन्छ, स्याक हुन्छ, अनि डक्ट हुन्छ तल आएर भित्र हाम्रो नाकको पछाडि। र कहिलेकाहीँ औषधि हाल्दाखेरि चाहिँ नाक अलिकति पिरो जस्तो हुने अथवा पछाडि तितो हुने, जो पछाडि गएर हाम्रो उसमा मेन चाहिँ जुन पाइप छ होइन, हाम्रो फुड पाइप, त्यहाँ गएर चाहिँ निस्किने भएको हुनाले कहिलेकाहीँ घाँटी पनि तितो हुने पोल्ने जस्तो चाहिँ हुन्छ। त्यो चाहिँ फ्लो चाहिँ त्यसरी जाने भयो। कहिलेकाहीँ यहाँ ब्लक भयो भने चाहिँ अब ड्राई आइज भन्दा पनि बढी एक्सेसिभ टियर चाहिँ कसै कसैको हुन्छ, बाहिरबाट झरिराख्ने खालको हुन्छ, त्यो चाहिँ यहाँ डक्टमा ब्लक भयो भने हुन्छ। त्यो चाहिँ लेक्रिमल क्यानल जुन उहाँले देखाउनु भएको छ नाकतिरको भागमा, त्यहाँबाट ब्लक भयो, प्रोसेस भयो भने चाहिँ त्यो चाहिँ ओभरफ्लो हुने अथवा त्यसले पनि असहज गराउने हुन्छ। त्यसको पनि पार्टिकुलर मसाजहरू हुन्छ। प्रायः जसो भर्खरै जन्मिएको बच्चाहरू, सानो बच्चाहरूमा पनि हुन्छ। त्यसको लागि चाहिँ आमाहरूले तेल लाउँदाखेरि गर्दाखेरि नाकतिर यसो मसाजहरू गरिदिने एउटा प्रोसेस छ। त्यसलाई पनि कतिजनालाई थाहा हुन्छ, कतिजनालाई थाहा हुँदैन। अनि त्यो हिसाबले पनि डक्टरहरूकोमा आयो भने यहाँनिर मसाज गर्नुहोस् भनेर भनेको अवस्था पनि हुन्छ। अब इन जेनरल चाहिँ यो आँखाको वरिपरि हुने चाहिँ त्यो हो। त्यो बाहेक चाहिँ अब यो आँखालाई चलाउने मसल्सहरू हुन्छन् होइन, 6वटा मसल्सहरू हुन्छ। त्यो मसल्सहरूलाई पनि विकनेस हुन सक्ने सम्भावनाहरू हुन्छ। त्यसको लागि पनि इन जेनरल हामीले योगामा पनि आउँछ त्यो कुराहरू आज असिमजीले पनि बताउनुहुन्छ। अनि केही त्यसमा एडिसनल थप्नु पर्यो भने म at the end of the session पनि थप्नु होला। अनि एक दुईवटा क्वेसन पनि रहेछ, त्यो इन जेनरल मैले त्यो एक्सप्लेन गरौँला। अलिक डिटेलमा भन्नुपर्ने अथवा अलिकति वेल प्रिपेयर भएर भन्नुपर्ने हो भने केही समय लिएर पछि प्रेजेन्टेसन गरौँला। ल असिमजी, त्यति नै भने मैले। Thank you.
हुन्छ हजुर, ल यहाँलाई धेरै धेरै हार्दिक धन्यवाद। उहाँले चाहिँ एउटा इन डिटेलमा यसरी पावर पोइन्ट बनाएर प्रेजेन्टेसन गरेर आँखाको बारेमा डिटेलमा पनि गरौँला भनेर भन्नुभएको छ। कुनै दिन हामी त्यो पनि प्रतीक्षा गरौँ है त। उहाँ जहिले रेडी हुनुहुन्छ त्यसपछि हामी त्यो पनि उहाँकोबाट डिटेल त्यो मेडिकल पोइन्ट अफ भ्यूबाट त्यो हामी सजेसन लियौँ है त। यो आँखा हाम्रो धेरै महत्त्वपूर्ण चाहिँ हाम्रो द्वार भएको हुनाले यसलाई हामीले हेल्दी राख्न एकदम जरुरी छ। यसको बारेमा हामी उहाँबाट आइडिया लिन्छौँ है त। हस्, हामीले इन ओभरमा हामीले आँखाको एनाटोमी बुझ्यौँ। अब यति बुझेपछि हामीलाई अब हामीले के गर्ने भनेर हामीलाई यो गर्न चाहिँ सहज हुन्छ है त। ल अब हामी के गरौँ भन्दाखेरि सबैभन्दा पहिला हाम्रो के छ त भन्दाखेरि आँखामा हामीले ब्लडको सर्कुलेसनलाई चाहिँ बढाउनु पर्यो इन ओभरअलमा है त। आईलाई हेल्दी गराउनु भनेको त्यहाँ अक्सिजन प्लस ब्लड सर्कुलेसन जहाँ पनि हाम्रो शरीरको एउटै नै थ्योरी हो है त। अब यसमा चाहिँ अनि हामी त्यसले गर्दा सुरुवातमा हामी के गर्छौँ भन्दा ओभरअलमा यो फेसलाई चाहिँ हामी यसरी चाहिँ ट्यापिङ गरिदिउँ है त। यसरी फेसलाई चाहिँ हामी ट्यापिङ गरिदिउँ, फेसलाई चाहिँ इन ओभरअल यसरी चाहिँ ट्यापिङ गरिदिउँ। ल, यो ट्यापिङ गऱ्यौँ। अब यसमा चाहिँ हामी अब विशेष गरी आज आँखाको भएको हुनाले यो जुन यो दुईवटा जुन औँला छ, यो दुईवटा औँलाले चाहिँ यसरी आँखामा यसरी राउन्ड गरेर यसरी चाहिँ नि क्लकवाइज एन्टी क्लकवाइज एकदम हल्का मात्रै प्रेसर दिएर यसरी चाहिँ नि ट्यापिङ गरिदिउँ, ट्यापिङ गऱ्यौँ है। अब यसरी हामीले ट्यापिङ गर्न साथ चाहिँ के भयो भन्दाखेरि ओभरअल हाम्रो यो अनुहारमा ब्लड सर्कुलेसन हाम्रो ओभरअल अटोमेटिकली बढेर आयो है। त्यसमा पनि यसरी आँखामा को वरिपरि यसरी गर्दाखेरि अब हामीले आँखाको रिजनलाई मोर हामीले फोकस गऱ्यौँ। अब त्यसपछि हामी यसमा ब्लड सर्कुलेसन यो रिजनमा गर्नुको लागि जुन हाम्रो नर्भ एन्डिङहरू जुन हुन्छ त्यो चाहिँ ठ्याक्कै हामीले कानको चाहिँ यहाँनिर यो फेसमा आउने नर्भ एन्डिङहरू चाहिँ ठ्याक्कै यहाँबाट चाहिँ सुरु हुने भएको हुनाले ठ्याक्कै यो पोइन्टमा हामीले यसरी हल्का यसरी चाहिँ मसाज गरिदिउँ, क्लकवाइज एन्टी क्लकवाइज है। अब त्यसपछि चाहिँ हाम्रो जुन यो टेम्पल जुन रिजन छ हो त्यो रिजनमा हामी चाहिँ फेरि पनि हामी हल्का चाहिँ क्लकवाइज एन्टी क्लकवाइज, फेरि क्लकवाइज एन्टी क्लकवाइज, यसरी चाहिँ क्लकवाइज एन्टी क्लकवाइज चाहिँ हामीले गऱ्यौँ है त। ल, यो हामीले गऱ्यौँ। अब यसपछि चाहिँ नि अघि हाम्रो प्रकाशजीले भन्नुभएको थियो सुरुमा हामीले यो मसल्सहरू जुन यो छवटा जुन हाम्रो मसल्स छ हो पहिला हामी त्यसको एक्सर्साइजबाट सुरु गर्छौँ है त। ल, त्यसको लागि चाहिँ नि छवटाको मतलब चाहिँ कस्तो भन्दाखेरि माथि हेऱ्यौँ तल हेऱ्यौँ होइन, माथि तल भयो, अनि फेरि यसरी दायाँ बायाँ साइड हामी हेर्छौँ। अनि त्यसपछि हामी अब्लिक डाइरेक्सन हेर्छौँ कि यसरी चाहिँ नि बिचमा एउटा माथिको अब्लिक डाइरेक्सन राइटपट्टि, अर्को चाहिँ लेफ्टपट्टिको अब्लिक डाइरेक्सन, अर्को चाहिँ नि तलपट्टिको चाहिँ अब्लिक डाइरेक्सन हामी हेर्छौँ, राइट पनि हेर्छौँ लेफ्ट पनि हेर्छौँ है त। भने यसो गरेपछि हाम्रो सबै छवटा मसल्सहरू हाम्रो एक्टिभेसन हुन्छ। ल, सबैभन्दा पहिला हामी के गरौँ, माथि हेरौँ, अप डाउन अप डाउन, यही आँखालाई माथि तल, र यो दुईवटा यो हातले यसरी पनि हामीले चाहिँ यो गर्न सकिन्छ, माथि तल, माथिको हात हेर्ने तलको हेर्ने, up down up down up down up down. अब हामी साइडमा अब यसरी चाहिँ लेफ्ट राइट लेफ्ट राइट होइन, दायाँ हातलाई हेर्छौँ बायाँ हातलाई हेर्छौँ, left right left right left right left right है। अब हामी अब्लिक डाइरेक्सनमा हेर्छौँ, माथिपट्टिको चाहिँ अब्लिक डाइरेक्सन ठ्याक्क चाहिँ नि राइट पनि होइन लेफ्ट पनि होइन, बिचपट्टिको यो अब्लिक डाइरेक्सन है, यस्तरी चाहिँ नि साइडमा छड्के, माथिपट्टि यसो छड्के, लेफ्टपट्टि साइडको छड्के, राइटपट्टि साइडको छड्के, लेफ्टपट्टि साइडमा यसो छड्के हेरौँ, राइटपट्टि हेरौँ, लेफ्टपट्टि हेरौँ, राइटपट्टि हेरौँ, त्यसलाई चेन्ज गरौँ। भनेपछि हामीले त्यो अब्लिक मसल्सहरूलाई पनि हामीले एक्टिभेसन गर्दैछौँ यसमा है त। अब तलपट्टि, तलको अब्लिक डाइरेक्सन हेरौँ, तलपट्टिको नि लेफ्ट हेरौँ राइट हेरौँ, लेफ्ट साइडको अब्लिक डाइरेक्सन हेरौँ, राइट साइडको पनि अब्लिक डाइरेक्सन हेरौँ, तल पनि लेफ्ट राइट लेफ्ट राइट है त। अब क्रस हेरौँ, क्रस यसरी यता माथिपट्टि लेफ्ट हेर्ने, तलपट्टिको चाहिँ राइट हेर्ने, क्रस यसरी चाहिँ माथिपट्टि लेफ्ट तलपट्टि राइट, यसरी क्रस जाउँ है त। आँखालाई यसरी क्रस अप एन्ड डाउन, माथि यस्तै क्रस गरेर अप डाउन। अब अर्को साइडपट्टिको क्रस, अब माथिपट्टि राइट हेर्ने, तलपट्टि लेफ्ट हेर्ने, right left right left right left है त। ल हो, ल यो यसलाई चाहिँ हामीले अब अघि पछि पनि गर्नु होला है त। भनेपछि अहिले हामीले सुरुमा के गर्यौँ, जुन छवटा जुन मसल्सको बारेमा जुन उहाँले कुरा गर्नुभएको थियो हो त्यसमा चाहिँ हामीले सुरुमा एक्सर्साइज गऱ्यौँ है त। अब हामी त्यसपछि के गर्छौँ भन्दाखेरि जुन हाम्रो जुन यो अर्बिटल बोन भने नि अघि नै जुन हामीले देखाइयो नि वरिपरि आँखालाई चाहिँ नि गर्ने सकेट हो, यो रिजनमा चाहिँ हामी जेन्टली चाहिँ नि मसाज गर्छौँ। यो बोनी पार्ट जुन छ नि तल पनि हामी यसरी यहाँ यसरी छुँदाखेरि यो बोनी पार्ट हाम्रो यसरी छोइएको छ नि आँखाको वरिपरि चाहिँ नि यसरी जुन यो सकेट यो बोन होइन, यहाँ तल छुँदा पनि एउटा हड्डी महसुस हुन्छ। यी यसरी तलदेखि यी साइडदेखि यी माथि यी होइन सबैतिर यही चाहिँ नि हाम्रो यो सकेटभित्र हाम्रो आँखा बसेको छ होइन। भनेपछि यसको जरा, यो बेस, यो बोनी पार्ट जुन छ यसमा चाहिँ यसो चाहिँ नि एकछिन वरिपरि यसरी आँखालाई घुमाउँदै थिचौँ, एकचोटि क्लकवाइज थिचौँ, एकचोटि एन्टी क्लकवाइज थिचौँ है त। यो जुन अर्बिटल बोनको जुन हामीले कुरा गऱ्यौँ अघि, हामीले उसमा पनि देखायौँ चित्रमा, त्यही अनुसारले यसलाई गऱ्यौँ है त। अनि त्यो गऱ्यौँ, अनि हामीले यो टेम्पल मसाजहरू हामीले गऱ्यौँ। अब यो area between eyebrows and eyelid होइन, हो जो अब यो एरिया, यो ठ्याक्कै थाहा भयो नि जहाँनिर अघि हाम्रो यो टियर प्रडक्सन गर्ने जुन यो ग्ल्यान्ड जुन छ हो, आँखा चिम्ल्यौँ, आँखा चिम्लेपछि ठ्याक्कै यो आइबल माथि चाहिँ नि क्लकवाइज एन्टी क्लकवाइज ठ्याक्कै जुन यो आँखाको आइबल छ त्यो माथि ठ्याक्क हामीले हात राखौँ, क्लकवाइज एन्टी क्लकवाइज ठ्याक्क आँखा चिम्लेर क्लकवाइज घुमाइदिउँ, एन्टी क्लकवाइज घुमाइदिउँ, क्लकवाइज एन्टी क्लकवाइज। अब यो गरेपछि पनि यहाँहरूलाई यसो आँखामा अलिकति त्यो टियर प्रडक्सन भएर चाहिँ अलिकति आँखा अलिकति हल्का रसिलो भएको त्यस्तो केही महसुस पनि हुनसक्छ। मैले चाहिँ यो गर्दाखेरि मलाई चाहिँ हल्का अलिकति रसिलो भएको जस्तो, हल्का रिलिफ फिल जस्तो चाहिँ हुन्छ। सायद अब यो टियर्सको चाहिँ अब यो गर्दाखेरि अलिक राम्रोसँग प्रडक्सन भएर नै होला। यो पनि यसो चाहिँ यहाँहरूले पनि महसुस गरौँ। यसरी चाहिँ अब यहाँ माथि यो आइलिड माथि फेरि क्लकवाइज एन्टी क्लकवाइज यसरी चाहिँ गर्दाखेरि हल्का यो टियर प्रडक्सन इन्क्रिज भएर हाम्रो आँखालाई अलिकति फ्रेस है त। भनेपछि हामीले के गर्यौँ, यसरी एरिया बिट्विन the eyebrows है त, यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण, अघि नै उहाँले पनि बताउनु भयो है त। यो एरिया चाहिँ हाम्रो ठ्याक्कै अब जुन यो माथिपट्टि जुन यो छ नि फेरि यो आइलिड, यो आइलिडमा पनि फेरि यसरी यो अप एन्ड डाउन गरेर पनि गरिदिउँ। त्यसको यो मसल्सको स्ट्रक्चर चाहिँ यसरी चाहिँ नि जुन यो आँखाको जुन यो परेलाबाट चाहिँ सिधा माथि जस्तो गएको हुनाले त्यसैको मसल्सको स्ट्रक्चर अनुसार पनि यसरी चाहिँ तल माथि अप एन्ड डाउन यसरी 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 चाहिँ नि अप एन्ड डाउन ठ्याक्कै यो आइलिडमा चाहिँ, ताकि जुन अहिले ब्लक भएको हुनसक्छ, क्लग भएको हुनसक्छ भन्ने जुन कुरा आयो हो, अब यसरी अप एन्ड डाउन यो गर्दाखेरि त्यसले जुन हाम्रो ब्लकेजहरूलाई यसले खोलिदिने भयो, यसरी अप एन्ड डाउन है त। यसरी यो पार्टलाई है त, यो पार्टलाई चाहिँ हामीले ध्यान दियौँ। अब अर्को चाहिँ जुन यो टियरको चाहिँ जुन यो डक्टको जुन हामीले कुरा गऱ्यौँ ठ्याक्कै कर्नरमा हो, यो डक्ट पनि हाम्रो चाहिँ नि यदि राम्रोसँग फेरि त्यो पनि क्लग भयो, ब्लक भयो भने के हुने गर्छ भन्दाखेरि अघि नै उहाँले भन्नु ओभर प्रडक्सन जुन टियर्स हुन्छ त्यो चाहिँ नि आँखाबाट बाहिर नै चुहिन थाल्छ, त्यो पनि मान्छेको समस्या हुन्छ होइन। हो, त्यसको लागि पनि अब हामी के गरौँ, सबैभन्दा लो प्रेसर हुने चाहिँ हाम्रो यो औँला भनेको चाहिँ रिङ फिङ्गर हो है। रिङ फिङ्गरमा सबैभन्दा हाम्रो लो प्रेसर हुन्छ हो, यसमा धेरै प्रेसर दिन नहुने भएको हुनाले ठ्याक्कै यो रिङ फिङ्गर युज गरेर ठ्याक्क यो कर्नरमा राखेर अब हामी क्लकवाइज एन्टी क्लकवाइज त्यो पनि मसाज गरिदिउँ, यसलाई पनि क्लकवाइज एन्टी क्लकवाइज। यो चाहिँ हाम्रो प्यासेज भयो, यो प्यासेजलाई पनि हामीले तन्दुरुस्त राख्न जरुरी छ है त। भनेपछि यहाँ पनि हल्का प्रेसर त त्यहाँ औँला राख्न साथै जुन प्रेसर हुन्छ त्यही नै हामीले एक्स्ट्रा प्रेसर दिइरहनु परेन, जस्ट त्यहाँ औँला राख्ने clockwise anti clockwise, clockwise anti clockwise, ल यसरी हामीले मसाज गऱ्यौँ है त। अब हामी अर्को के गर्छौँ भन्दाखेरि ब्लिङ्किङ गर्छौँ। अब आँखालाई चाहिँ नि ओपन एन्ड क्लोज, ल एकदम फास्ट ओपन एन्ड क्लोज गरौँ, फास्ट ओपन एन्ड क्लोज। यसैले नै हाम्रो के गर्छ त भन्दाखेरि त्यो टियर्सलाई चाहिँ नि आँखामा लिएर आउने काम गर्छ। त्यो ब्लिङ्किङ चाहिँ हाम्रो टाइम टाइममा चाहिँ भइरहनु पर्यो। र स्क्रिन हामीले हेर्दा पनि त्यही 20-20-20को रुल हामीले लगाउँछौँ। 20 मिनट स्क्रिन हेरेपछि केही समय हामी यसरी ब्लिङ्क गर्ने अनि हामी टाढाको दृष्टि हेर्ने है त। ल यसरी चाहिँ हामीले ब्लिङ्क हामीले गऱ्यौँ। अब हामी के गर्ने भन्दाखेरि यो ब्लिङ्किङ पछि अर्को हाम्रो यो के छ त भन्दाखेरि यो फोकस सिफ्टिङ भनिन्छ कि। फोकस सिफ्टिङमा के गर्ने भन्दाखेरि एकछिन हामी जुन यो हाम्रो यो हात छ नि एकदमै नजिकको पोइन्ट हेरौँ, सबभन्दा हातलाई यसरी चाहिँ लिएर एकदमै नजिक राखेर यसरी हेर्ने, नजिकको पोइन्ट हामीले हेर्ने, एकदमै नजिक नजिक हातलाई एकदमै नजिक लिएर आउने अनि यसरी चाहिँ नजिकको पोइन्टलाई चाहिँ हामीले यसरी हेर्ने। अब त्यसपछि यो हातलाई छोडिदिने। अब आफूभन्दा अगाडि एउटा टाढाको एउटा के चिज छ, अलिक टाढाको चिजलाई यसरी हेरौँ, अलि एकदमै टाढाको चिजलाई चाहिँ नि त्यहाँ के छ, त्यहाँ के भइरहेको छ भने एकदमै त्यो निहालेर चाहिँ नि हेर्ने ट्राई गरौँ। आफूभन्दा अलिक टाढाको एउटा केही कुरालाई हेर्ने, अनि त्यसपछि फेरि हातलाई फेरि यता लिएर आउने आँखा अगाडि, अनि नजिकको हेर्ने, अब एकदमै नजिकको हेर्ने है त। यसलाई चाहिँ के भनिन्छ भन्दाखेरि फोकस सिफ्टिङ भनेर भनिन्छ है त। यसरी टाढाको हेर्ने अनि नजिकको हेर्ने यसरी है त। यो फोकस सिफ्टिङ पनि हामीले जान्यौँ। अब रोलिङ the आइज भनिन्छ, आँखालाई रोल गर्ने त हामीले गरिहाल्यौँ होइन, यसरी चाहिँ नि।
यति बेला म एउटा सानो क्वेसन गर्न मन लाग्यो।
ए हजुर हजुर,
फोकस सिफ्टिङमा चाहिँ हामीले ब्लिङ्क गर्ने कि नगर्ने त आँखा?
ए नगर्ने, फोकस सिफ्टिङमा त जस्ट फोकस एकदमै नजिकको कुरालाई हामीले कतिको क्लियर देख्न सक्छौँ त्यो हेर्ने होइन। कोही कोही मान्छेहरू हुन्छ नि जस्तो त्यो मोबाइल अथवा केही पत्र पत्रिका पढ्नु एकदम नजिक लिएर आएर पढ्नुपर्ने हुन्छ नि उनीहरूले, भने जस्तै गरी हामी आँखाबाट एकदमै नजिक आउँदा त्यो कुरालाई हामी क्लियरली देख्न सक्छौँ कि सक्दैनौँ भनेर त्यो कुराहरू चाहिँ नि हामीले हेर्ने कि नजिकमा आँखामा ल्याउँदा पनि हामीले चाहिँ नि त्यो कुरालाई देख्न सक्नु पर्यो होइन। अनि टाढाको कुरालाई पनि हामीले देख्न सक्नु पर्यो होइन। देख्न त देखिएला नदेखिएला, तर यो किसिमको चाहिँ हामीले प्र्याक्टिस गर्दा के हुन्छ भन्दाखेरि हामीलाई एकदमै नजिक भएको कुरा पनि हामी पढ्न सक्ने भयौँ, टाढाको कुरा पनि हामीले पढ्न अथवा देख्न सक्ने भयौँ यसले गर्दाखेरि है त। यो किसिमको हाम्रो एक्सर्साइज, यसलाई चाहिँ फोकस सिफ्टिङ, एकचोटि नजिकको अर्कोचोटि एकदमै टाढाको है त। एउटा यो आउँछ। आँखालाई रोल गर्ने कुराहरू त आइहाल्यो जेन्टल सर्कुलर मोसनमा होइन, नियर एन्ड फार फोकसिङ, त्यो यो पनि नियर र फार फोकसिङ भनिन्छ। यसलाई पनि यही जुन औँला, जुन यो बुढी औँला जुन छ, बुढी औँला लिएर आउने, बुढी औँलाको अनि यसरी टुप्पामा हेर्ने ट्राई गर्ने, यसरी बुढी औँलाको टुप्पामा एकदमै नजिक लिएर आएर हेर्ने, एकदमै नजिक लिएर आउने बुढी औँलालाई, अनि यसरी चाहिँ त्यसको टुप्पामा हेर्ने नजिक ल्याएर, किन दुइटै जुन आँखा जुन हुन्छ दुइटा आँखाको दृष्टि कहाँ पर्छ, ठ्याक्कै बुढी औँलाको टुप्पामा पर्छ। यसलाई नाकैसँग टच गर्ने अनि यसरी हेर्ने। अब यही बुढी औँलालाई यसरी अब यो हातको एकदम टाढा यसरी राखिदिने, अब यही टाढा राखिदिने। अब यसपछि फेरि पनि त्यो बुढी औँलाको टुप्पामा ठ्याक्क हामीले हेर्ने है त। ल यो पनि हामीले गऱ्यौँ। अब हामी अर्को के छ आँखाको लागि सबैभन्दा राम्रो चाहिँ त्राटक, योगमा चाहिँ नि त्राटक भनेर भनिएको छ, जुन षट्कर्म छ, षट्कर्म अन्तर्गत त्राटक आउँछ है त। त्राटकमा हामीले सबैभन्दा स्टार्ट गर्दाखेरि ल अब अहिले पनि आफ्नो अगाडि एउटा कुनै पोइन्ट, एउटा भित्तामा एउटा कुनै पोइन्ट, एउटा केही यस्तो अब्जर्भ गरेर एउटा सानो एउटा पोइन्ट, त्यो पोइन्टलाई चाहिँ यसरी ढाड कम्मर सिधा राख्ने, एउटा कुनै पोइन्टलाई चाहिँ एकदम दृष्टिलाई चाहिँ नि नझम्काइकन, आँखालाई चाहिँ नि ब्लिङ्क नगरिकन एकहोरो पुरै हेर्ने, त्यो एउटा कुनै पोइन्टलाई, एउटा पोइन्ट लिने आफूभन्दा अगाडि कुनै, अब यो मोबाइलकै एउटा पोइन्टले पनि हुन्छ, ल्यापटपकोले पनि हुन्छ, अथवा एउटा कुनै भित्तामा एउटा कुनै पोइन्ट पनि आफूभन्दा अगाडि एउटा जे एउटा कुनै पोइन्ट छ त्यसलाई लिएर एकटक लगाएर हेरिरहँ त्यो पोइन्टलाई, एकैछिन पुरै हेरिरहने, जुन बेलासम्म हाम्रो आँखा ब्लिङ्क हुँदैन, आँखा ब्लिङ्क नहुने जेलसम्म हेरिरहने, एकछिन फेरि ब्लिङ्क भयो भने पनि फेरि पनि हेरिरहने, आँखा ब्लिङ्क नगरिकन त्यसरी हेर्ने। अब यसले के गर्छ त भन्दाखेरि आँखाको जुन हाम्रो मसल्सहरू हो यसलाई चाहिँ एकदमै दह्रो बनाउने काम गर्छ, स्ट्रेन्थ ट्रेनिङ है त, आईको चाहिँ स्ट्रेन्थ ट्रेनिङ हो यो चाहिँ। अब यसमा सबैभन्दा राम्रो चाहिँ सुरुमा एउटा कुनै बिन्दुमा हेर्ने, बिस्तारै बिस्तारै बढाउँदै लगेर चाहिँ नि दियोको चाहिँ नि त्राटक गर्ने, एउटा सानो दियो बाल्ने, एउटा बत्ती बाल्ने, अनि त्यो बत्तीमा हेर्ने है त। त्यसले गर्दा के गर्छ त भन्दाखेरि जुन हाम्रो यो शरीरको अग्नि तत्त्वलाई पनि बढाउँछ, अनि आँखामा पनि यो ओभरअल हामीले जुन हेर्ने भनेको जुन यो ब्राइटनेस जुन आँखाको जुन हाम्रो यो भित्रबाट चाहिँ के छ भन्दाखेरि जुन पृथ्वी जल वायु आकाश जुन अग्नि छ हो, यो अग्नि तत्त्वले गर्दाखेरि नै हामीले यसरी राम्रोसँग हेर्न सक्ने, आँखाको जुन ब्राइटनेस होइन त्यो सबै कुराहरूमा हाम्रो अग्नि तत्त्वले रोल हुने हुनाले त्यो पनि हाम्रो आँखालाई, हाम्रो आँखाको यो ज्योति बढाउनको लागि हेल्प गर्छ दियो त्राटक है त। ल त्यो गरौँ। मैले चाहिँ लगभग हप्तामा 3 दिन 4 दिन जस्तो गरिरहेको हुन्छु यो दियो ज्योति त्राटक चाहिँ, अराउन्ड यस्तै 10-15 मिनट गर्छु म पनि। यस्तै लास्ट 1-1.5 वर्ष जस्तो भयो रेगुलर गरिरहेको छु मैले। त्यो भयो है त। ल यो
असिमजी, कति लामोसम्म गर्न मिल्छ यो?
त्राटक चाहिँ मैले पनि टाइम टाइममा गर्छु, तर लाइक मिनिमम लाइक यति 2 मिनट्स 5 मिनट्स।
ड्युरेसन, यसको एक्चुअल ड्युरेसन भनेको आँखामा आँसु नआएसम्म भनेर भनिन्छ। त्यो हेर्दै हेर्दै गर्दाखेरि अनि आँखामा आँसु आउन थाल्छ, जब आँखामा टियर्स आउँछ त्यसपछि बन्द गरिदिने। अनि यसमा अर्को प्रिकसन र बिफोर एन्ड आफ्टरमा चाहिँ पहिला त्यो गर्नुभन्दा जुन ज्योति त्राटक चाहिँ अर्को बिन्दु त्राटक गर्दा चाहिँ पर्दैन, ज्योति त्राटक गर्नुभन्दा पहिला चाहिँ आँखामा चाहिँ अलिकति पानी छ्याप्ने, सुरुमा अलिकति पानी गरेर चिसो बनाउने, अनि त्यसपछि ज्योति त्राटक गर्ने। त्यो सकिसकेपछि पनि फेरि पनि आँखामा चाहिँ नि पानी हाल्ने है त। यो यति दुईटा चाहिँ गर्ने।
यो चाहिँ थाहा थिएन।
टाइमिङ भनेको आँखामा आँसु आएपछि छोडिदिने, अथवा आँसु आएन भने चाहिँ नि 10 मिनट जस्तो भनौँ न, 10 मिनट 15 मिनट जस्तो गर्ने अनि छोडिदिने है त। अब मैले चाहिँ आजकल अलि यो बढ्दै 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 गएर लगभग लगभग कुनै बेलामा चाहिँ 40 मिनट 45 मिनट पनि गरिरहेको हुन्छु मैले चाहिँ अब आजकल चाहिँ। अब अलिक धेरै भयो गर्न थालेको, त्यसले गर्दाखेरि त्यति गर्दा पनि सहज नै जस्तो फिल हुन्छ भनौँ न। त्यो नै एज अ एउटा मेडिटेसनमा टर्न हुन जान्छ। अनि त्यो हेर्दै हेर्दै कतै केही पनि देखिँदैन, फोकसहरू पुरै बिलाउँछ, सबै कुराहरू जान्छ, माइन्ड पनि पुरै ब्ल्याङ्क हुन्छ। अनि माइन्डमा थटहरू पनि सुरु सुरुमा त आउँछ थटहरू, पछि पछि हुँदै गएपछि त्यो थट पनि थटलेस हुँदै जान्छ, एक किसिमको एउटा ब्ल्याङ्कको एउटा स्थिति आउन जान्छ अब 40-45 मिनट गर्दाखेरि। अनि त्यो नै अनि रमाइलो लाग्न थालेर अनि अलिकति बढिरहेको छ आजकल चाहिँ नि 40-45 मिनट।
अनि गुरु त्यो त्राटक गर्दाखेरि रुम के डार्क हुनुपर्छ कि पर्दैन त्यो लाइटलाई हेर्दाखेरि त्यस्तो केही छ?
के अरे हजुर?
त्यो रुम के डार्क हुनुपर्छ कि पर्दैन?
रुम डार्क, अँ रुम त एकदम डार्क, अँध्यारो। कि त राति गर्ने कि त अर्ली मर्निङ अँध्यारै छँदा गर्ने।
अनि त्यसपछि कुनै टाइम हस्।
मैले चाहिँ बिहान यस्तै अराउन्ड 5 बजीतिरै गर्छु, त्यसले गर्दाखेरि पुरै डार्क हुन्छ। प्लस अनि यो पर्दाहरू पनि सबै लगाउने, अनि त्यसरी गर्ने त्राटकको है त। ल, यो त्राटकको हामीले गऱ्यौँ। अब हामीले आँखामा अब अरू चाहिँ नि के गर्ने भन्दाखेरि त्यसपछि जुन हामीले यो योगाहरू गर्दा जुन हामीले रबिङ गर्छौँ नि, यसरी यहाँ ठ्याक्कै यहाँ माथिपट्टि लाने, रब गर्ने, पुरै हातलाई एकदम तातो बनाउने, इलेक्ट्रोम्याग्नेटिक एनर्जी है। अब यसलाई यसरी पाम कप सेप, यसरी यो यसरी कप सेप बनाएर अब यहाँ चाहिँ नि जुन ब्लिङ्क गर्ने, अहिले हजुरले सोध्नु भएको थियो नि यो ब्लिङ्क गर्ने कि नगर्ने भनेर हो। अब यसमा चाहिँ ब्लिङ्क गर्ने, यो गरेर ब्लिङ्क गर्ने, open and close, open and close गर्ने। अनि त्यसपछि नि सबैभन्दा जुन डार्क चाहिँ नि जुन पोइन्ट छ यसरी बस्दाखेरि हो त्यो डार्क पोइन्टमा चाहिँ हेर्ने एकैछिन, त्यो डार्क पोइन्टमा हेर्ने। अनि त्यसपछि आँखालाई फेरि यसरी मसाज यसरी चाहिँ टच गर्दै अनि यसरी आँखा खोल्ने। अनि यो चाहिँ हामीले लास्टमा चाहिँ यो गर्ने, सबै हाम्रो जुन यो रोलिङ गर्ने सबै एक्सर्साइजहरू गरिसकेपछि यो गर्ने है त। अब आँखाको रोलिङमा हामीले यसरी चाहिँ नि सर्कल रोल गर्ने, क्लकवाइज एन्टी क्लकवाइज, दायाँ बायाँ, अब्लिक डाइरेक्सनहरू होइन, त्यो सबै हामीले रोलिङको हामीले कुराहरूमा गऱ्यौँ है त। त्राटकको पनि हामीले कुरा गऱ्यौँ, आँखाको गऱ्यौँ रोलिङ, अनि प्लस अनि आँखाको जुन त्यो छवटा जुन मसल्स भयो हो त्यो मसल्सको लागि चाहिँ नि माथि तल हेर्ने, साइड हेर्ने अनि अब्लिक डाइरेक्सन हेर्ने है त। त्यसरी पनि हामी
सर एउटा मैले सोधिहालेँ, यो आँखामा पानी छ्याप्ने भन्छ नि हजुरले, हो त्यो छ्याप्दाखेरि मुखमा पनि पानी राखेर
हजुर त्यो म भन्छु, त्यो अब आउँदैछ हो, ल अब त्यो आउँछ है त। अब अर्को थेरापी, अर्को चाहिँ नि अब आँखाको चाहिँ नि यो चाहिँ नि वाटर थेरापी भनेर भनिन्छ यसलाई है त। यो चाहिँ वाटर थेरापी है। अब यो वाटर थेरापी अन्तर्गत के चाहिँ हामीले गर्न सक्छौँ भन्दाखेरि नुहाउँदाखेरि जुन हामी नुहाउँछौँ नि, जुन सावर लिन्छौँ नि, हो सावर लिँदाखेरि के गर्ने भन्दाखेरि मुखमा टन्नै पानी भर्ने, मुखमा पानी यो फुल्लिएकै हुन्छ, अनि यो फुलेकै अवस्थामा नुहाउने ओर्ने यताउता गरिरहने, एकछिन चाहिँ त्यो पानीलाई होल्ड गरेर राखिरहने, नुहाउँदाखेरि सावर गर्दाखेरि है त, पानीलाई होल्ड गरेर राखिरहने, त्यो गर्ने, नुहाउने ओर्ने। अनि लास्टमा चाहिँ के गर्ने भन्दाखेरि त्यो जुन मुखमा पनि पानी फुल्लाउने अनि आँखामा छ्याप्ने, मुखमा पानी फुलाउँदै अनि आँखालाई ओपन गर्दै छ्याप्ने है त। यो चाहिँ नि एकदमै राम्रो टेक्निक, यो चाहिँ एउटा पानीको लागि जुन अघि जुन हजुरले भन्नुभयो यो गर्ने है त। अनि नुहाउँदाखेरि पनि गर्न सकियो। अनि सामान्य जुन हामी बिहान जुन मुख धुन्छौँ नि, दाँत साँत माझेर मुख धोइसकेपछि नि मुखमा पुरै पानी भर्ने, अनि त्यसपछि आँखामा यसरी चाहिँ नि पानी छ्याप्ने है त। यो विधि आँखाको लागि सबभन्दा राम्रो। अलिक धेरै एज भएको प्यारेन्ट्सहरूले पनि यो आँखा एकदमै ब्राइटनेस, एकदमै आँखा राम्रो, चस्माहरू लाउनु नपरेको कारणमा मैले सोधेको थिएँ एक दुईजना प्यारेन्ट्सहरूलाई, यसरी योगा पनि गर्नुहुँदो रहेछ। अनि यो मेरो अहिलेसम्म समथिङ 80-85 इयर्सको हुनुहुन्थ्यो, अनि आँखा पनि एकदम राम्रोसँग देख्ने उहाँको नजिक टाढा नि। उहाँले चाहिँ मेरो यसको राज चाहिँ नि म चाहिँ त्यही मुखमा त्यो बन्द गरेर यसरी चाहिँ नि पानी छ्याप्छु सधैँ, यो चाहिँ म गर्छु भनेर भन्नुभएको थियो कि उहाँले। ए भनेपछि यसले पनि काम गर्दो रहेछ भनेर त्यसरी थाहा भयो भनौँ। त्यसरी अब धेरै वर्षदेखि गरिसकेको मान्छे प्लस अब 85 इयर्ससम्म पनि चस्मा लाउनु नपरेको र राम्रोसँग भिजन भएको मान्छेले मैले चाहिँ यो सधैँ गर्छु भनेपछि ए हो त रहेछ, त्यसले काम गर्ने रहेछ भनेर अब हामीले मान्नु पर्यो अब यो कुरालाई पनि होइन। यसरी
अनि सर यहाँको यो अब धाराको पानी त एकदम क्लोरिन बढी हुन्छ भन्छ नि होइन?
भन्छन् अब तैपनि अब गर्ने के पानी, अब मेन कुरा चाहिँ नि कस्तो भन्दाखेरि आँखामा चाहिँ हामीले त्यो चिसो बनाएको हो कि जुन यो तातो जुन हुन्छ, अनि यो चिसो बनाइसकेपछि के हुन्छ त्यहाँ ब्लड सर्कुलेसन हुन थाल्छ कि जुन त्यो तातो र जुन चिसोको जुन डिफ्रेन्स हुन्छ त्यो चिसो भइसकेपछि त्यहाँनिर के हुन्छ भन्दा बडीले के भन्छ, ओ यहाँ त इमर्जेन्सी सिचुएसन आइला, यो त चिसो हुन थाल्यो भनेर त्यहाँ चाहिँ नि ब्लडको चाहिँ नि सर्कुलेसन हुन थाल्छ कि। खास त्यसको लागि चाहिँ हामीले अलिकति चिसो जस्तो गराउन खोजिएको हो हामीले खास चाहिँ नि। त्यसले अब यो क्लोरिन अब यस्तो कुराहरू त अब यो भइहाल्छ होइन, अब के
अब फिल्टर वाटर चाहिने हो कि होइन, क्लोरिन
होइन भइहाल्छ त्यसले त्यस्तो फरक
त्यो पानी आँखाभित्र जानु पनि नपर्ने, आँखा बन्द गर्ने कि खोल्ने?
ए पहनु पर्नु। अब यसको अर्को प्रोसेस आउँदैछ है त। यो चाहिँ हामीले खोल्ने, यो चाहिँ मजाले आँखा पुरै खोल्ने अनि यसरी यसरी पानी छ्याप्ने है त। अब आँखा खोल्नेको चाहिँ तपाईँको अब अर्को टेक्निक आउँदैछ।
मेरो यो क्लोरिन वाटरको चाहिँ मलाई डिस्टर्ब गर्न मन लाग्यो, किन अब स्विमिङ गर्दाखेरि कति क्लोरिन हुन्छ नि त्यो स्विमिङ पुलमा, त्यसमा मजाले आँखा हेरिन्छ उ गरिन्छ भनेपछि हाम्रो खाने पानीलाई त्यति डराउनु पर्दैन होला जस्तो लाग्छ मलाई चाहिँ है।
ए हजुर हजुर अँ। अब यो पछि लास्टमा हामी प्रकाशजीसँग सोधौँला अहिले क्लोरिनले आँखालाई के गर्छ कि गर्दैन भनेर उहाँलाई पनि हामी सोधौँला है त। उहाँबाट पनि हामी जानकारी लिन्छौँ है त। ल एकछिनमा त्यो गर्छौँ। अनि यसमा पानीको अब अर्को टेक्निकमा है त, जुन हाम्रो उमेशजीले जुन सोध्नुभयो, अब यसमा अब अर्को टेक्निक है, पानीको के गर्ने भन्दाखेरि एउटा बाउल लिने, एउटा बाटा अथवा चाहिँ एउटा ठुलो एउटा कचौरा लिने है त। अनि त्यो लिने है, त्यसमा पुरै पानी भर्ने। अनि पानी भरेपछि के गर्ने भन्दाखेरि एउटा क्वाइन हाल्ने, त्यसपछि एउटा क्वाइन हालिदिने, तलपट्टि एउटा क्वाइन ट्याक्क डुब्छ त्यसमा है, क्वाइन हालिदिने। अनि त्यसपछि के गर्ने भन्दाखेरि जुन यो नाक जुन छ नि, नाकबाट चाहिँ नि सास लिने अनि रोक्ने है त, नाकबाट सास फुल ब्रिदिङ गर्ने, रोक्ने। अनि त्यसपछि चाहिँ नि आँखा बन्द गरेर त्यो जुन पानीमा, जुन बाटाको जुन पानीमा हुन्छ नि, आँखा बन्द गरेर यसरी चाहिँ नि मुखलाई चोपल्ने। अनि आँखा बन्द गरेर जब हामी पानीभित्र जान्छौँ अब आँखा खोल्ने, त्यहाँ आँखा खोलेर त्यो क्वाइन जुन हुन्छ नि त्यो क्वाइनलाई हेर्न ट्राई गर्ने। यो चाहिँ नि एकदमै बेस्ट, आँखाको लागि एकदमै राम्रो उपाय यो चाहिँ नि। यो पनि यस्तै गरी त्यस्तै ठुलो बुजुर्गहरूले उहाँहरूले नै सिकाउनु भएको टेक्निक मलाई चाहिँ उहाँहरूले नै भन्नुभयो, जुन त्यो आँखामा स्प्ल्यास पनि म गर्छु अनि अर्को टेक्निक चाहिँ यसरी चाहिँ म पानीमा बाउलमा चाहिँ यसरी हेर्छु भनेर भन्नुभयो। अनि मैले पनि गरेँ त्यो त एमेजिङ हुँदो रहेछ। कस्तो हुँदो रहेछ टक्क चाहिँ यसो हेर्ने त्यो तलको जुन क्वाइन हुन्छ त्यो हेरेर पुरा चन्द्र आकाशमा त्यो चन्द्रमालाई हेरेको जस्तो हुने रहेछ कि, कुनै अप्ठ्यारो गाह्रो के पनि हुँदो रहेछ। आँखालाई चिम्लेर ठ्याक्क आँखाभित्र पुरै टाउको घुसाउने, अनि त्यसपछि आँखा ट्याक्क खोल्दाखेरि आँखा खोल्न सकिने रहेछ, कुनै त्यस्तो गाह्रो पनि नहुने रहेछ। अनि त त्यो आँखाले चाहिँ नि त्यो तलको त्यो सेतो त्यो क्वाइन हेर्दाखेरि चाहिँ एकदम पुरै लाइट आएको जस्तो कि, तर लाइट आएको जस्तो चन्द्रमालाई हेरेको जस्तो हुँदो रहेछ, मजा आउँदो रहेछ। ल आज यहाँहरूले अब यो सेसन जब ट्याक्क सकिन्छ नि, यो सकिने बित्तिकै एउटा बाउल लिएर एउटा कोइन राखेर यो एक्सपेरिमेन्ट चाहिँ गरिहालौँ। अनि आँखालाई एकदमै राहत पुग्ने, एकदमै स्मुथ, एकदम आनन्द, जुन एलिनाजीले जुन ड्राई आइज भन्नुभयो नि, त्यसमा एकदम कस्तो शीतल के, आँखालाई एकदम शीतल बनाइदिँदो रहेछ। ल यो चाहिँ हामीले गरौँ है त। यसरी चाहिँ नि उसमा चाहिँ पानी लिएर त्यो हामीले गर्ने। अनि अर्को चाहिँ नि जस्तो हाम्रो उहाँलाई सन्तोषजीलाई चाहिँ नि उहाँको मम्मीलाई चाहिँ जुन अब अहिले हाम्रो प्रकाशजीले पनि भन्नुहुन्छ, यसबाहेक यो आयुर्वेदिकमा चाहिँ एउटा यो पतञ्जलीको चाहिँ यो दिव्य दृष्टि भन्ने पाइन्छ। त्यो नेपालमा पनि यो पतञ्जलीमा लागेको अरू धेरै साथीहरूले चाहिँ यसको खुब वर्णन गर्नुहुन्थ्यो। उहाँहरूले पनि यस्तो आई सम्बन्धी भएको विभिन्न जस्तोसुकै प्रब्लमलाई पनि यो पतञ्जलीको दिव्य दृष्टि हाल्दाखेरि चाहिँ आई सम्बन्धी विभिन्न प्रब्लमहरू चाहिँ नि निराकरण भएको, त्योबाट चाहिँ नि मुक्त भएको, राहत पाएको चाहिँ नि अनुभवहरू सेयर गर्नुभएको थियो। त्यसले गर्दाखेरि तपाईँको मम्मीलाई पनि यो पतञ्जलीको दिव्य दृष्टिको बारेमा हाल्नलाई रेकमेन्ड गरिदिनु। अनि अर्को कुरा अब आई सम्बन्धी अरू हाम्रो भिटामिनहरू कुराहरू जुन आउँछ नि, यसमा चाहिँ तपाईँले पनि तपाईँको मम्मीलाई एउटा जिन्को बिलोबा भन्ने एउटा औषधि पाइन्छ कि, त्यो म तपाईँलाई पछि लेखेर भनिदिउँला। त्यो चाहिँ मैले पनि एकचोटि यो जुन यो इयर सम्बन्धी जुन टिनाइटस भनिन्छ कि, यो आँखा यो कान बज्ने होइन, त्यस्तोमा पनि त्यो कुरा युज हुँदो रहेछ। अनि यो जिन्को बिलोबा भन्ने चाहिँ एउटा त्यो चाहिँ एउटा हर्ब हो कि, यो चाहिँ हर्बल नै हो। यो हर्बले के गर्दो रहेछ भन्दा जुन यो हाम्रो यो ब्रेनबाट चाहिँ जुन हाम्रो यो इएनटी जुन भनिन्छ नि, इयर नोट थ्रोट, यो इएनटीमा जाने जुन यो नसाहरू जुन छ हो, त्यो नसाहरूलाई चाहिँ यसले चाहिँ नि मजबुत गराउने। अनि यो नसाहरू चाहिँ के हुन्छ भन्दाखेरि आँखा नदेख्ने जुन कान नसुन्ने जुन हुन्छ, यो ब्रेनबाट जुन आउने त्यो नसाहरू चाहिँ नि कमजोर हुँदै जाने अथवा त्यसमा चाहिँ कतिपय नसाहरू चाहिँ मर्ने समस्या हुँदो रहेछ कि हो। त्यसलाई चाहिँ नि बिउजाउने अथवा झुम्राएको कुरालाई ओइल्याउन आँटेको त्यो नसालाई अलिकति हराभरा बनाइदिने काम गर्दो रहेछ यो जिन्को बिलोबा भन्ने एउटा औषधि हुँदो रहेछ, त्यो हर्बल मेडिसिन। त्यो यहीँ केमिस्ट वेयर हाउसमै किन्न पाइन्छ, त्यो किनेर नभए पठाइदिनु है त। ल, अनि ओभरअल हामीले यो खाएमा हाम्रो ब्रेनको लागि पनि राम्रो, इएनटी यो सबैको लागि चाहिँ नि राम्रो है त।
गुरु, हामी सबैजनालाई सेयर गरिदिनु होला त्यो औषधिको नाम।
ए ल, यो औषधिको म सेयर गर्छु ल नाम है, यो एकदमै राम्रो छ। अनि अरू इन जेनरल अरू औषधिहरू अरू भाइटामिन्सहरूमा चाहिँ ओमेगा 3 फ्याटी एसिड यसले पनि एकदम राम्रो गर्छ, किनभने यसले ओभरअल यो ब्रेनको लागि नै गर्ने भएको हुनाले आँखाको लागि पनि एकदम राम्रो। अनि आँखाको लागि अर्को राम्रो चाहिँ भाइटामिन ए, त्यो चाहिँ हाम्रो हुनु पर्यो। भाइटामिन ए, सी र ई पनि भनौँ न, एसँग अरू सी र ई पनि जोडिदिएँ। Zinc, omega 3 fatty acid, vitamin A, C, E अनि त्यो जिन्को बिलोबा भन्ने है त। त्यति एउटा चाहिँ मैले राखेँ। अब एउटा लास्टमा म एउटा प्राणायाम गराउँछु, यो पनि आँखाकै लागि प्लस यो त्यही कानको लागि पनि। अनि त्यसपछि अनि हाम्रो प्रकाशजीबाट हामी क्वेसन एन्सर सेसन गर्छौँ है त। यसलाई चाहिँ नि कर्ण रोगान्तक प्राणायाम अथवा कर्णभेदी प्राणायाम भनेर भनिन्छ। यो चाहिँ नि इन ओभरअल इएनटी समस्याकै लागि गरिने प्राणायाम हो यो है त। यो कान सम्बन्धी जुन त्यो टिनाइटस, कानमा चाहिँ साउन्डहरू हुइँ आउने होइन हो, त्यस्तो भएको मान्छेलाई चाहिँ मैले यो प्राणायाम रेकमेन्ड गरेको थिएँ। उहाँले चाहिँ करिब 1 महिना यो प्राणायाम गर्नुभएपछि जुन कानबाट जुन त्यो आवाज आउने जुन एउटा समस्या हुन्छ त्यो चाहिँ उहाँको निको भयो भनेर चाहिँ भन्नुभएको थियो। उहाँले 1-1.5 वर्षसम्मदेखि नै दुःख पाइरहनु भएको रहेछ। अनि यो प्राणायामले चाहिँ नि उहाँलाई चाहिँ रात 1 महिना लाग्यो भन्दै हुनुहुन्थ्यो है त। ल, भने जस्तै गरी यो चाहिँ इएनटीलाई नै काम गर्छ यो प्राणायामले है। अब यो पनि गर्ने के भन्दाखेरि यो प्राणायामले गर्दाखेरि हाम्रो त्यो आईको रिजनमा, इयरको रिजनमा चाहिँ नि यो अक्सिजनलाई पुर्याउने यो चाहिँ एउटा मेथड हो। यसमा हामीले के गर्ने भन्दाखेरि अब म देखाउँछु है त, भन्छु है त। नाकमा चाहिँ नि पुरै सास लिने, पुरै इनहेल गर्ने, नाकबाटै पुरै सास लिने, अनि नाकलाई यसरी बन्द गरिदिने, नाकलाई यसरी बन्द गरिदिने। अनि के गर्ने भन्दाखेरि बन्द गरेर जुन हामीले इनहेल जुन सास लिइसकेको हुन्छ त्यो सासलाई चाहिँ अब यसरी यो प्यासेज थ्रुबाट चाहिँ कानबाट चाहिँ मैले त्यो सास फालिरहेको छु भनेर यसको आउटलेट चाहिँ अब कानतिर लैजाने। अब त्यो इनहेल गरेको सासलाई चाहिँ माथि ऊर्ध्वगमन गर्ने, ऊर्ध्वगमन गरेर अब मैले कानबाट चाहिँ नि त्यो सास फालिरहेको छु भनेर त्यसरी चाहिँ नि यसलाई कल्पना गरेर त्यहाँबाट चाहिँ नि छोड्ने है त। त्यसरी अब अनि यो मुखलाई चाहिँ नि धेरै प्रेसर दिएर गरेर त्यसरी चाहिँ नि मुखमा प्रेसर दिएर फाल्नु पर्दैन, जस्ट नर्मल प्रेसर, नर्मल प्रेसरले त्यो सास चाहिँ हाम्रो ऊर्ध्वगति माथि जाओस् है त। अब त्यो माथि जाँदा के हुन्छ भने त्यो आँखामा पनि पुग्ने भयो अनि कानको रिजनमा पनि पुग्ने भयो है त। गर्ने तरिका चाहिँ म एकचोटि देखाउँछु है त। पुरा ब्रिदिङ, अब भित्र गर्दाखेरि त्यो हामीले सास चाहिँ नि अब बाहिर फाल्नलाई जुन अब थिचेर अब त्यो प्रेसर क्रिएट गरिन्छ होइन, त्यो प्रेसर क्रिएट गर्दाखेरि अटोमेटिकल्ली नै हाम्रो द्वार त बन्द छ, मुख पनि बन्द छ, नाक पनि बन्द छ होइन। त्यो भएपछि अटोमेटिकली त्यो सास त कहाँबाट बाहिर जानु पर्यो, कानबाट बाहिर जानु पर्यो। भनेपछि त केही मात्रामा हाम्रो कानबाट बाहिर जान्छ, बाँकी चाहिँ हामी पछि सकेपछि नाकबाट अथवा मुखबाट हामी फालिहाल्छौँ।
गुरु, मलाई क्वेसन सोध्न मन लाग्यो। यो चाहिँ हामी एरोप्लेनमा त्यो कान खोलेको
हो गर्छौँ नि, एक्ज्याक्टली त्यही नै, त्यही विधि हो, एरोप्लेनमा गरिन्छ यो।
ओके,
ल है,
त्यो पप नै गर्ने हो, पप कान पप हुन्छ नि टक्कै त्यही नै।
पप हुन्छ नि, हजुर हो, त्यही भएर अनि त्यो कान पप हुनु त्यहाँबाट चाहिँ त्यो सास बाहिर गयो अनि पप भयो होइन। अब यसले गर्दा चाहिँ हामीले गर्न खोजेको चाहिँ के भन्दा जुन त्यो एयरको चाहिँ नि जुन मुभमेन्ट चाहिँ हामीले अपवर्ड डाइरेक्सनमा गएपछि हाम्रो आँखाको जुन यो रिजनमा भएको जुन अहिले हामीले जुन भित्रको जुन यो नर्भ्सहरूको जुन हामीले कुरा गऱ्यौँ नि हो, त्यो पनि के हुने भयो, सञ्चित हुने भयो। त्यो नर्भ्सहरूमा पनि के हुने भयो, एक्सर्साइज पुग्ने भयो होइन, अक्सिजन पुग्ने भयो। यो रिजनमा चाहिँ हाम्रो प्रेसर क्रिएट हुने भयो है त। एउटा त्यो पनि गर्ने। अब अर्को चाहिँ हामी के गर्ने यसैमा भन्दाखेरि यो सबै यो नाक यो सबैलाई चाहिँ यसरी थुन्ने, पुरै सास लिने, भित्र राख्ने गरेर अनि यो मुखलाई पुरै फुलाइदिने, अनि यो नाक कान सबै चाहिँ यो द्वारहरू फेरि यो बन्द गरिदिने, अनि पुरै फुलाउने है त। ल गरेर गर्ने। अब यसले चाहिँ इन ओभरअलै अनुहारलाई नै यसले के गरिदिन्छ त भन्दाखेरि चमक लिएर आइदिन्छ। इन ओभरअल अनुहारमै यसले चमक लिएर आउँछ। ल यो गरौँ है त। ल पुरै सासलाई पुरै पुरै भर्ने, अनि त्यसरी नाकलाई पनि थुन्ने, मुख थुन्ने, कानलाई पनि यसरी थुनिदिने, अनि मुखलाई पुरै फुलाउने, जति बेर फुलाएर बस्न सकिन्छ फुलाउने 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 फुलाउने, अनि लास्टमा सकेपछि त्यो सासलाई फु गरेर रिलिज गरिदिने है त। ल यो फेरि गरौँ एक दुई राउन्ड। यसले पुरै हाम्रो फेसलाई नै अक्सिजनेटेड गर्ने भयो है त। यो त अनुहार त यसले राम्रो चम्काउने भयो भयो, आँखालाई पनि हुने भयो, कानलाई सबैलाई, यो ENT plus in overall सबैलाई हुने भयो है त। ल कर्ण भेदन प्राणायाम। अनि उहाँले भनेको थिए प्लेनमा पनि त्यो हाम्रो कान चाहिँ नि त्यो प्लेन ल्यान्ड हुँदाखेरि चाहिँ नि पुरै कान बन्द भएर जुन दुख्छ त्यो बेलामा पनि यो विधि गर्ने गरेर यहाँबाट पुरै हावा चाहिँ नि बाहिर निकाल्न ट्राई गर्ने, अनि पछि हावा निक्लेपछि अनि फुत्त चाहिँ नि कान दुख्न छोड्छ। ल यो चाहिँ नि प्लेन चढ्दा पनि उहाँले भनेको चाहिँ काम लाग्यो, अहिले हाम्रो यो आँखाको लागि पनि कानको लागि पनि काम लाग्यो। अनि इन ओभरअल अनुहारलाई चाहिँ नि चम्काउनको लागि चाहिँ नि फेसमा चाहिँ नि कान्ति लिएर आउनको लागि चाहिँ यो लास्टमा भनिएको चाहिँ पुरै सास लिएर अनुहारलाई पुरै फुलाउने 2-3 राउन्ड गरेपछि नै हामी यो फेसमा चाहिँ नि अटोमेटिकली हामी ग्लो देख्छौँ है त। ल फेसलाई कसरी ग्लो गराउने पनि हामीले भयो। हस्, यहाँहरू सबैलाई धेरै धेरै हार्दिक धन्यवाद। अब हामी लास्टमा चाहिँ हामी आफै चाहिँ के गरौँ भन्दाखेरि कपालभाती प्राणायाम गरौँ हामी सबैजनाले होइन। यो कपालभाती प्राणायाम पनि हामी गर्दै गरौँ। अनि हाम्रो प्रकाशजीले चाहिँ यो आई फ्लोटर्सको बारेमा हाम्रो सन्तोषजीको आमालाई त्यो प्रब्लम छ भन्दै हुनुहुन्छ, त्यसको बारेमा हाम्रो प्रकाशज्यूले भन्नुहुन्छ। अनि त्यसपछि यहाँहरूलाई केही क्वेसनहरू त्यसपछि केही छ भने अनि यहाँहरूले उहाँलाई राखौँ है त। हस्, ल अबको हाम्रो माइक चाहिँ प्रकाशज्यूलाई।
ए हस्, हजुर नमस्कार फेरि पनि, अनि धन्यवाद असीमजी, आज आँखाको बारेमा र आँखा रिलेटेड केही एक्सर्साइजहरू पनि बताउनु भयो।
हस्।
अलिकति केही डिटेलहरू विस्तृत रूपमा विभिन्न भिजन थेरापी भनेर पनि छ, आँखाको विभिन्न समस्याहरू जस्तो टाउको दुख्ने समस्या अथवा नजिक टाढा हेर्नलाई चाहिँ फोकस गर्न नसक्ने समस्याहरू हुनेहरूको लागि चाहिँ र जस्तो अल्छी आँखाहरू हुनेको लागि त्यसलाई चाहिँ हस्पिटलमा गयो भने सर्टेन एउटा डिपार्टमेन्ट छ, vision therapy department, binocular vision अथवा भिजन थेरापी अथवा अर्थोप्टिक भनेर भन्ने डिपार्टमेन्टहरू पनि हुन्छ। त्यसमा चाहिँ विभिन्न एक्सर्साइजहरू पनि, आँखाको एक्सर्साइजहरू मिसिनबाट गर्न मिल्ने र फिजिकल्ली पनि घरमै बसेर गर्न मिल्ने अथवा अफिसमा बसेर गर्न मिल्ने एक्सर्साइजहरू पनि हुन्छन्। तिनीहरूको त्यो रिलेटेड अब के समस्या हो त्यसै अनुसार पनि हुन्छ। केही कुराहरू त एक्सप्लेनेसन पनि गर्नुभयो, फोकस सिफ्टिङको कुराहरू इन जेनरल हाम्रो आँखाको लागि स्वस्थ राख्नको लागि गरिने रुटिन एक्सर्साइजहरू त्यो पनि मेन्सन गर्नुभयो, त्यो छँदैछ। कुनै चाहिँ स्पेसिफिक समस्याहरू छन् भने त्यसलाई पनि समाधान गर्नको लागि मिसिनमा गर्न मिल्ने एक्सर्साइजहरू, घरमा बसेर गर्न मिल्ने एक्सर्साइजहरू र अथवा अफिसमा पनि बसेर गर्न मिल्ने एक्सर्साइजहरू पनि हुन्छन्। एउटा सामान्य चाहिँ कम्प्युटर भिजन सिन्ड्रोम भन्ने हुन्छ। कम्प्युटरमा धेरै बस्नेहरूको लागि चाहिँ यो नेकमा पनि प्रब्लम, ब्याकमा प्रब्लम, अनि त्यसपछि आँखामा पनि प्रब्लम हुने हुनाले चाहिँ त्यो 20-20-20 भन्ने कुराहरू जुन बताउनु भयो त्यो चाहिँ आँखाको लागि फोकस भएर भनिने गर्नलाई सुझाव दिइने एउटा एक्सर्साइज हो। त्यो एक्सर्साइज भन्दा पनि त्यो एक हिसाब किताबले ब्रेक हो। आफ्नो कम्प्युटरबाट अथवा बसिरहेको ठाउँबाट प्रत्येक 20 मिनटमा एटलिस्ट मान्छे चाहिँ फिजिकल्ली पनि यसो उठेर शरीर यसो तन्काउने उठ्ने गऱ्यो भने एउटा फिजिकली पोस्चरको लागि पनि बेटर भयो। अर्को चाहिँ आँखाको लागि पनि एउटा ब्रेक भयो, स्क्रिनबाट अफ हुने समय भएको हुनाले चाहिँ, र ओभरअल आँखालाई आँखाको एनाटोमिक फिजियोलोजिकल स्ट्रक्चर मेन्टेन गर्नको लागि चाहिँ चाहिने भएको हुनाले त्यो रिमाइन्डरको रूपमा 20-20-20 भन्ने हिसाब किताबले अहिले अलिकति पपुलर पनि छ, त्यो हिसाबले भनिएको। र केही पोइन्टहरू अब प्रेसर पोइन्टहरूको कुरा गर्नुभएको थियो, अर्बिटल वरिपरिको स्ट्रक्चरमा, आँखाको वरिपरि स्ट्रक्चरहरूमा त्यहाँ चाहिँ मुख्यतया साइनसहरूको, साइनसभन्दा मतलब सानो पुवालहरू हुन्छ जहाँबाट नर्भ्सहरू चाहिँ गएको हुन्छ। त्यस्ता साइनस पोइन्टहरूको साइनसको समस्या हुनेहरूको लागि साइनस समस्या हुँदा बित्तिकै त्यसले पनि टाउको दुख्ने पनि हुन्छ। त्यस्तो समस्याहरूको लागि चाहिँ यो प्रेसर यो अर्बिटलको वरिपरिको सर्टेन पोइन्टहरूमा चाहिँ त्यो नसाहरू जाने भएको हुनाले चाहिँ कतै प्रेस गर्दाखेरि चाहिँ अलिकति आफूलाई पेन फिल भएको छ भने साइनसको प्रब्लम पनि रहेछ भन्ने पनि त्यसको इन्डिकेसन पनि हुन्छ होइन। प्रायः जसो यो आँखाको सबभन्दा भित्री कर्नर नाकतिरको साइडको सबभन्दा माथितिर यसो प्रेस गर्यो भने त्यहाँ अलिकति दुख्छ, प्रेस गर्दा बित्तिकै छुँदा बित्तिकै दुख्छ भने पनि त्यो अलिकति साइनसको समस्याहरू हुन्छ है, यहाँ तलको यहाँ माथिको। त्यसलाई चाहिँ तपाईँले एकदम फिल गर्दाखेरि आफूलाई अनुभव जस्तो भयो भने मेरो साइनसको केही इन्डिकेसन रहेछ भन्ने हिसाब किताबले त्यो पनि थाहा पाउन सकिन्छ र त्यसको लागि ट्रिटमेन्ट, आवश्यक ट्रिटमेन्ट अब योगा साइन्समा भएको ट्रिटमेन्टदेखि लिएर अब मेडिकल ट्रिटमेन्टहरू पनि त्योमा पनि गराउन मिल्छ। त्यो एउटा सामान्य कुरा भए। अब त्यो प्रत्येक कुराहरूको चाहिँ केही न केही साइन्ससँग रिलेटेड हुने भएको हुनाले चाहिँ त्यसले चाहिँ केही इन्डिकेट पनि गरे हुन्छ र कति कुराहरू चाहिँ अब एउटा पार्ट अफ होइन नर्मल हेल्दी बिहेभियरको हिसाब किताबले त्यो अर्गनको लागि चाहिने एक्सर्साइजको रूपमा पनि गर्न सकिन्छ। अब हाम्रो असिमजीले भन्नुभएको कुराहरूमा चाहिँ एडिसनल कुराहरू यो भने, अनि एउटा क्वेसन चाहिँ त्यो ड्राई आइजको थियो, ड्राई आइज मोर ओभर त्यो त्यसको एक्सप्लेनेसन अलिकति आइ पनि सके होला किन हुन्छ भन्ने कुराहरू, प्रोडक्सनको कारण र एक्सक्रेसन हुने बाहिर जाने प्रक्रियामा चाहिँ एउटा एक्सेसिभ इभापोरेसन पनि हुन्छ, एउटा जाने माध्यममा पनि समस्या भयो भने पनि हुन्छ भन्ने कुराहरू। त्यसमा पनि टियर भन्ने कुरा चाहिँ सबभन्दा एकदम पातलो लेयर हो हाम्रो आँखाको नानी कर्नियाको माथि हुने चाहिँ, त्यसमा डिस्रप्सन भयो भने चाहिँ ड्राई आइज चाहिँ हुन्छ। त्यो डिस्रप्सन हुने मेकानिजम चाहिँ एउटा त्यो प्रोडक्सन र इभापोरेसनको कुरा हुन्छ। इभापोरेसनमा पनि टियर इटसेल्फ चाहिँ तिनवटा लेयर हुन्छ होइन। त्यो लेयरमा सबभन्दा माथिल्लो लेयर चाहिँ फ्याटी ओइली लेयर हुन्छ, जुन चाहिँ मेमोबियन ग्ल्यान्ड भन्ने कुराहरू छ, त्यहाँबाट आउने सानो एउटा ग्ल्यान्डले चाहिँ त्यसलाई चाहिँ बाहिर लेप लागेको हुन्छ। त्यो हुँदाखेरि इभापोरेट चाँडो हुँदैन होइन। तातोमा पर्दा बित्तिकै इभापोरेट भयो भने चाहिँ आँखा पोलिहाल्छ, पिरो हुन्छ, अनि आँखा आँसु आउँछ होइन, त्यसले काम गर्छ। त्यो ओइली पदार्थ जुन ओइली हुन्छ त्यो चाहिँ लिपिड लेयर हुन्छ र बिचको एउटा लेयर हुन्छ सबभन्दा एक्वस लेयर, अनि सबभन्दा भित्र चाहिँ म्युसिन लेयर भन्ने हुन्छ, चाहिँ हाम्रो स्किनसँग आँखाको कर्नियासँग टाँसिएको हुन्छ। त्यो तिनवटा लेयरको पनि विभिन्न समस्याको कारणले कुनै डिस्ट्रप्सन भयो भने ड्राई आइज हुन्छ। एकदम कम्प्लेक्स पनि छ होइन। या अहिले चाहिँ ड्राई आइज एक हिसाब किताबले एभ्री सेकेन्ड पर्सन जस्तोलाई चाहिँ केही न केही कुनै न माध्यमबाट भइरहेको हुन्छ। यसको अलिकति कम्प्लेक्स पनि छ। कति कुराहरू छ फिजिकल्ली ट्रिटमेन्ट गर्ने कुराहरू पनि आइसकेको छ होइन। सर्टेन कुराहरू वेयर गरेर लाउने कुराहरू पनि आएको छ, ड्रप्सहरू पनि छ। बाहिर चाहिँ अब अघि आँखा इन जेनरल मोइस्ट राख्ने, बाहिर जाँदा भित्र आउँदाखेरिको इन्भाइरोमेन्टल कुराहरू छ, त्यसबाट पनि प्रोटेक्सन हिसाब किताबले चाहिँ एउटा सनग्लासेस अथवा ग्लासेसहरू लगायो भने त्यसबाट पनि प्रोटेक्सन भयो। अनि अर्को कुरा धुलोहरू छ भने धुलोबाट पनि, एक्सेसिभ धुलोबाट पनि प्रोटेक्सनको हिसाबले चस्मा नै ठिक भयो होइन। र भएको आएको कुनै पनि बाहिर एक्सटर्नल पार्टिकल्सहरू छ आँखामा छ भने त्यसले पनि ट्रिगर गर्ने भएको हुनाले चाहिँ आँखा चाहिँ पानीले चाहिँ प्रत्येकचोटि बाहिरबाट आउँदाखेरि, बाहिर आइसकेपछि पानीले चाहिँ मुख धुने गऱ्यो भने पनि सहिलो हुन्छ। र धेरै ड्राई आइज हुनेहरूले चाहिँ रिमाइन्डरको रूपमा बेला बेलामा चाहिँ आँखा चाहिँ पखाल्ने होइन, चिसो पानीले चाहिँ पखाल्ने भयो भने धेरै राहत महसुस हुन्छ। र अरू कुराहरू चाहिँ आफ्नो बिहेभियरल कुराहरू, स्क्रिन हेर्दाखेरि चाहिँ लामो समयसम्म हेर्दाखेरि हाम्रो ब्लिङ्किङ रेट चाहिँ प्रत्येक एक मिनटमा 15-20 सेकेन्ड ब्लिङ्क हुन्छ। हामीलाई थाहा हुँदैन हामीले ब्लिङ्क गरेका छौँ भन्ने कुरा होइन, यो चाहिँ इन्भोलन्ट्री नै हो मेकानिजम। अब यो चाहिँ बिस्तारै हेर्दै जाँदा हेर्दै जाँदाखेरि चाहिँ हाम्रो ब्लिङ्क गर्ने बानी चाहिँ कम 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 हुँदै जान्छ। जति ब्लिङ्क गर्ने बानी कम हुँदै जान्छ त्यति नै एक्वेस जुन चाहिँ आँसु छ, जुन लेयर हुन्छ त्यो चाहिँ ब्रेक हुन्छ होइन। हामीले धेरै बेरसम्म ब्लिङ्क नगऱ्यो भने त्यसको चाहिँ मेन्टेन जुन रेगुलर सर्फेस हो त्यो चाहिँ मेन्टेन नहुन सक्छ। त्यो कारण त्यो डिस्ट्रप्सन हुँदा बित्तिकै हामीलाई आँखा पिरो भएको जस्तो, अनि त्यसपछि आँखामा अलिकति जोड परे जस्तो होइन, स्ट्रेन भयो, डिस्कम्फर्ट जस्तो फिल हुन्छ। कसैलाई चाहिँ आँसु भरेर पनि आउँछ होइन, त्यो चाहिँ ट्रिगर गर्छ अनि माथिबाट ग्ल्यान्डले चाहिँ पठाइदिन्छ, एकैचोटि फ्लो गरिदिन्छ होइन। त्यो कारणले गर्दाखेरि पनि हुन्छ। त्यो पनि ड्राई आइजको सिम्टममा पनि आँसु धेरै आउने पनि ड्राई आइजको सिम्टम पनि हुन्छ होइन, त्यो एक्स्ट्रा एक्सक्रेसनको कारणले गर्दाखेरि। यी कुराहरूलाई चाहिँ एउटा आफ्नो बिहेभियरल कुराहरू, सर्टेन कुराहरूलाई पनि ध्यान दिनुपर्छ। इन्भाइरोमेन्ट फ्याक्टर, आफ्नो बिहेभियरल फ्याक्टर र चाहिँ अब एनाटोमिकल फिजियोलोजिकल फ्याक्टरहरू छ, त्यो सबै कुराहरूको कम्बिनेसनले चाहिँ असर भर पर्ने भएको हुनाले चाहिँ अब के कारणले भएको छ भन्ने कुराहरू आफूलाई चाहिँ थाहा नभएको हुनाले इन जेनरल सबै कुराहरूलाई चाहिँ मेन्टेन ध्यानमा राखेर यो यो कुराहरू चाहिँ हुने सम्भावना भने सबै कुराहरूलाई हेऱ्यो भने इन जेनरल चाहिँ आफूले कन्ट्रोल गर्न सकिन्छ। आफ्नो बियोन्ड त्यो कन्ट्रोल गर्न सकिएन भने चाहिँ त्यसपछि चाहिँ ड्रप राख्दा पनि हुन्छ। त्यो ड्रप भनेको चाहिँ आर्टिफिसियल टियर हो। आर्टिफिसियल हाम्रो आँसुको कम्बिनेसन, आँसुको जे कम्पोजिसन हुन्छ त्यही कम्पोजिसन चाहिँ एउटा त्यो पानीमा हुन्छ होइन, त्यसलाई चाहिँ आर्टिफिसियल टियर भनिन्छ। अब त्यो पनि विभिन्न थरीको हुन्छ। त्यसमा चाहिँ लेटेस्ट अहिलेको विकास क्रममा चाहिँ सबभन्दा राम्रो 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 बनाउँदै आएको छ। पहिला त पानी नै मात्रै हुन्थ्यो, अहिले चाहिँ एकदम हाम्रो आँसुको लगभग लगभग त्यही लेभलको कम्पोजिसनमा चाहिँ आउने भएको हुनाले चाहिँ त्यसले चाहिँ कम्फर्ट गर्छ। त्यो पनि आफूलाई आवश्यकता अनुसार राख्न सकिन्छ, त्यसको केही पनि उ छैन, किनभने आर्टिफिसियल टियर भएको हुनाले चाहिँ आफूलाई जति बेला असहज हुन्छ त्यति बेला एक थोपा आँसु राखिदिएपछि त्यसले चाहिँ सर्टेन मिनट्सदेखि आवरसम्म काम गर्छ। अब कसैलाई फ्रिक्वेन्टली राख्न पनि हुनसक्छ, जसले कम्प्युटरमा बढी काम गर्नुहुन्छ उहाँहरूलाई अलिक छिटो छिटो राख्नु पनि हुनसक्छ। त्यो चाहिँ आर्टिफिसियल टियरको रूपमा ट्रिटमेन्टको भयो। अरू ट्रिटमेन्टहरू चाहिँ सामान्यतया कुनै पनि स्ट्रक्चरमा कतै ड्यामेज भएको छ केही छ भने चाहिँ सर्टेन कुराहरूको लागि चाहिँ अरू प्रोसेस पनि हुन्छ। त्यो चाहिँ हेरेर त्यसै अनुसारको ट्रिटमेन्ट प्रविधि भएको हुनाले त्यो हाम्रो हातको कन्ट्रोलको कुरो भएन। त्यो भएको हुनाले त्यसको लागि त जानु पर्यो, अप्टोमेट्रिस्टकोमा जानु पर्यो। अप्टोमेट्रिस्टकोबाट अब यहाँको उसमा चाहिँ अप्टोमेट्रिस्टको प्राइमेरी I care चाहिँ अप्टोमेट्रिस्टले नै हेर्ने भएको हुनाले अप्टोमेट्रिस्टले हेरिसकेपछि if required अब सर्जिकल इन्टरभेन्सन चाहिने छ भने बल्ल अप्थाल्मोलोजिस्टकोमा रिफर गर्छ। अनि त्यो अवस्थामा चाहिँ अब हामी एउटा हेल्थ सिस्टमको थ्रुबाट ट्रिटमेन्टको उपचारको लागि चाहिँ जान सकिन्छ। तर हामीले
एउटा सानो म एउटा भनिहाल्छु है, अब हामीले यो टाइम भइसकेको हुनाले यदि यहाँहरूमध्ये कसैलाई जानु छ भने यहाँहरू जानु सक्नुहुन्छ के अरे, हामीले एकछिन क्वेसन आन्सर राख्छौँ।
गर्न कुरा
अनि यसको जुमको रेकर्डिङ छँदैछ होइन, यहाँहरूले पछि रेकर्डिङ हेर्न सक्नुहुन्छ। यहाँहरूमध्ये कसैलाई जानु छ भने चाहिँ जानु सक्नुहुन्छ है त। ल हामी कन्टिन्यू गरौँ हजुर। ल राजी ल।
हजुर ठिक छ। मैले चाहिँ अब इन जेनरल हामीले आज योगा हामीले गर्न सक्ने कुराहरू, हाम्रो कन्ट्रोलमा भएको कुराहरू चाहिँ विविध होइन, विभिन्न सेक्टर होइन, विभिन्न पक्षहरूबाट चाहिँ मैले एक्सप्लेन गरेँ। त बियोन्ड हाम्रो कन्ट्रोलमा भएको कुराहरूलाई चाहिँ फेरि ट्रिटमेन्टमै जानुपर्छ। त्यसको लागि चाहिँ एउटा process through health system through हामीले लिने ट्रिटमेन्टहरू त्यसमा पनि जानु पर्यो। आफैले ठिक पार्छु सबै ठिक हुन्छ भन्ने कुराहरू पनि सर्टेन कुराहरू चाहिँ सम्भव हुँदैन। त्यसको लागि चाहिँ विशेष त के भएको भनेर सम्बन्धित हेल्थ प्रोफेसनलसँगै गएर, अब त्यो पनि फेरि सुनाएको भरमा हुँदैन, हेर्नुपर्छ होइन। विभिन्न एक्जामिनेसन गर्ने मेसिनहरू हुन्छन्, भित्र इन्टरनल रूपमा हेर्ने मेसिनहरू हुन्छन्, त्यो हेरिसकेपछि मात्रै यो हो भनेर भन्न सक्ने भएको हुनाले चाहिँ कति कुराहरू सिम्टमबाट भन्ने कुराहरू चाहिँ त्यसले चाहिँ इन जेनरल चाहिँ यो पनि हुनसक्छ यो पनि हुनसक्छ भन्ने कुरा त्यसले न्यारो डाउन चाहिँ गर्छ। तर स्पेसिफिक के कारणले भएको भन्ने कुरा चाहिँ अब एउटा जाँचबाट, इक्विपमेन्टहरूको प्रयोगकोबाट जाँचबाट थाहा हुन्छ। अरू चाहिँ विभिन्न टेस्टहरू पनि हुन्छन्, त्यो टेस्टहरूबाट फाइनल डायग्नोसिस चाहिँ यो हो भनेर निकाल्न सकिन्छ। ड्राई आइजमा पनि कारण के हो भन्ने कुराहरूमा चाहिँ विविध कारणहरू भएको हुनाले यो कारणले भएको भन्नको लागि पनि एउटा सूक्ष्म यन्त्रहरू र टेस्टहरूबाट मात्रै त्यसको चाहिँ जानकारी पाउन सकिन्छ। तर हामीले गर्न सकिने कुराहरूलाई चाहिँ असीमजीले नै एक्सप्लेन गर्नुभयो, मैले पनि त्यो विविध पक्षहरूको कुराहरू मेन्सन गरेँ। त्यसमा चाहिँ हामीले रुटिनली हामीले गर्न सक्ने कामहरू चाहिँ हामीले गरौँ भने ड्राई आइजको चाहिँ इन जेनरल यति नै भने मैले होइन। अर्को चाहिँ फ्लोटर्सको कुरो थियो। फ्लोटर्सको कुरो चाहिँ इन जेनरल यो कस्तो छ भने हाम्रो एनाटोमी, हाम्रो आँखाको स्ट्रक्चरमा चाहिँ तपाईँहरूले बाख्रा त्यो खसी काट्दाखेरि, बाख्रा आँखा निकाल्दाखेरि, बाख्रा आँखा थिच्दाखेरि भित्रबाट एउटा जेली पदार्थ निस्किन्छ नि होइन, आँखाको बिचबाट जेल जस्तो एउटा लिक्विड निस्किन्छ। त्यस्तै हाम्रो पनि ठ्याक्कै त्यस्तै कम्पोजिसनमा एउटा जेल हुन्छ। पछाडि चाहिँ आँखाको बिचको भागमा भरिएको भाग चाहिँ जेली टाइपको हुन्छ, एउटा सर्टेन इन्डेक्समा बनेको जेल हुन्छ। त्यो चाहिँ कस्तो हुन्छ भने एज अनुसार चाहिँ जस्तो हाम्रो स्किन चाउरी परे जस्तै होइन, हाम्रो कपाल बिस्तारै फुले जस्तो जुन एजिङको प्रोसेस हुन्छ, सेल्सहरूको प्रोसेस जुन एजिङ प्रोसेस आउँछ, त्यस्तै चाहिँ त्यो जेलमा पनि जेलको जुन सर्टेन इन्डेक्स हुन्छ त्यो चाहिँ अलिकति तरलीय पदार्थमा लिक्विडिफिकेसन हुन्छ त्यो चाहिँ होइन। जेलको रूपमा नभएर हल्का पानी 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 बन्न खोज्छ त्यो होइन। कुन रेटमा बन्छ भन्ने कुरा त्यो चाहिँ अब त्यो एनाटोमी, फिजियो, मेटाबोलिजमदेखि लिएर शरीरको इन जेनरल त्यो सबै कुराले डिटरमाइन गर्ने भयो होइन। तर त्यो देखिँदाखेरि थोरै जेल चाहिँ लिक्विड बन्ने प्रोसेसमा त्यो चाहिँ त्यसको त्यो चाहिँ एउटा एक हिसाब किताबले त्यो भ्याक्युम जस्तो क्रिएट भएको जस्तो हुन्छ। त्यसको चाहिँ एउटा रेसाको रूपमा पनि हुनसक्छ अथवा त्यो सानो बिन्दुको रूपमा हुनसक्छ अथवा त्यो सानो अलि ठुलो ड्रपको रूपमा नि हुनसक्छ अथवा त्यसको आकार विविध हुनसक्छ होइन। यही आकार भन्ने हुँदैन, सानो धागोको टुक्रा जस्तो यता हेऱ्यो यतातिर सर्ने, यता हेऱ्यो यतातिर जाने, अथवा सानो बिन्दु माथि हेरे माथि जाने, तल हेरे तल जाने खालको चाहिँ त्यो फ्लोटिङ हुन्छ त्यो चाहिँ होइन। इन जेनरल त्यो जेल नै हो, जेलमा चाहिँ लिक्विडिफिकेसन भएर भएको कुरा चाहिँ त्यसको छाया होइन हाम्रो पछाडि पर्दामा पर्ने भएको हुनाले त्यो जता मुभ हुन्छ त्यो त्यतै त्यो छायाले गर्दाखेरि हाम्रो मुभ भयो जस्तो फिल हुन्छ। अब त्यसले चाहिँ इन जेनरल असर गर्ने चाहिँ हुँदैन, त्यो नर्मल प्रोसेस नै हो। कति कुराहरू चाहिँ एज अनुसार बढ्दै जान्छ, अब एकदम सानो एजमा पनि हुनसक्छ सर्टेन फ्याक्टरहरूले गर्दाखेरि, तर त्यो सङ्ख्या चाहिँ सङ्ख्यात्मक रूपमा प्रत्येक आफूले नोटिस हुन्छ, जसलाई उहाँले नोटिस गर्नुभएको छ उहाँले चाहिँ होइन मैले यो त पहिला दुई तिनवटा काउन्ट गर्न मिल्थ्यो, तिन चारवटा देख्थेँ, अहिले त यो त बढेर काउन्ट गर्दाखेरि 15-20 पुग्यो अथवा योभन्दा अझ अब धेरै अझै धेरै बढ्दै गयो भने चाहिँ त्यसको असर भनेको कुरा चाहिँ के छ भने पछाडि भिट्रस डिट्याचमेन्ट, त्यो पर्दाबाट डिट्याच हुने, पर्दा च्यातिने त्यस्तो समस्याहरू हुन्छ। त्यो बढेको छ, फ्रिक्वेन्सी बढेको छ, दुई चारवटाले केही पनि फरक पर्दैन होइन, 5-10वटाले पनि केही फरक पारेन। त्योभन्दा बढी हुँदै गयो भने चाहिँ अनि त्यसले चाहिँ डिट्याच गर्न सक्ने, पर्दा च्यातिन सक्ने अथवा भिट्रस पनि च्यातिने भन्ने हुन्छ, त्यो भिट्रस हेमरेज भन्ने हुन्छ। त्यसमा चाहिँ अब हेमरेज भयो भने अरू फ्लुइडहरू आएर भरिने हुन्छ, रगत पनि भरिने हुनसक्छ। त्यस्तो अवस्थामा चाहिँ त्यसले चाहिँ दृष्टि पनि गुम्ने समस्या हुन सक्ने भएको हुनाले लार्ज लामो धेरै सङ्ख्यामा चाहिँ त्यो बढ्दै गयो, आफूलाई फिल भयो भने चाहिँ हामी रेटिना स्पेसलिस्ट आँखाको पनि इन जेनरल हेर्ने भन्दा पनि रेटिनाको हेर्ने, रेटिना स्पेसलिस्टकोमा गएर अनि उहाँहरूले चाहिँ त्यो स्क्यान गरेर कुन पार्टमा चाहिँ त्यसको समस्या भएको, च्यातिन खोजेको छ भने त्यो च्यातिने प्रोसेसलाई लेजर प्रोसेसबाट चाहिँ त्यसलाई चाहिँ फिक्स गर्ने प्रक्रिया पनि हुन्छ होइन। त्यो अब पुरै एक्सप्लेन गर्दाखेरि आफूलाई हो भन्ने डर पनि लाग्छ, तर यसलाई चाहिँ सामान्य रूपमा एउटा एजिङ प्रोसेसको रूपमा लिनुभयो र दुई चारवटा छ भने त्यसलाई चाहिँ इग्नोर गर्न पनि मिल्छ। अब म आफैले पनि देख्छु त्यो होइन, तर अब त्यो पनि कस्तो हुन्छ नि, आफूले ख्याल गर्यो भने चाहिँ देखिन्छ होइन, इग्नोर गर्यो भने देखिँदैन त्यो चाहिँ होइन। तर अब धेरै आइरह्यो भने चाहिँ इरिटेट गर्छ आफूलाई, एकदम अनकम्फर्टेबल हुन्छ जस्तो होइन, इरिटेट भयो जस्तो हुन्छ, डिस्टर्बेन्स जस्तो हुन्छ। तर त्यसलाई चाहिँ आफ्नो स्मृतिमा आएन, त्यसलाई फोकस नै गर्दैन, त्यसलाई ध्यान नै दिएन भने चाहिँ त्यो नोटिस पनि हुँदैन होइन।
त्यस्तो चाहिँ आफूलाई फिल हुन्छ, त्यो गर्ने जुन भएको मान्छेलाई त्यो फिल हुने भएको हुनाले चाहिँ उहाँलाई धेरै नै एकदम आफूलाई दैनिक रूपमा नै एकदम त्यसले चाहिँ डिस्ट्र्याक्ट गरिरहेको छ, गाह्रो भएको छ र सङ्ख्यात्मक रूपमा धेरैभन्दा धेरै बढ्दै गइरहेको छ भने त्यो बढ्ने प्रोसेस चाहिँ कन्टिन्युसली बढिरहेको छ भने एट the एउटा एन्डमा गएर त त्यसको एक्सट्रिम वर्स कन्डिसनमा जाने सम्भावना बढी भएको हुनाले चाहिँ त्यसको लागि चाहिँ ट्रिटमेन्टको रूपमा चाहिँ रेटिना स्पेसलिस्टमा गएर देखाउनु पर्ने हुन्छ। तर दुई चारवटा हो, त्यस्तो खासै गाह्रो हुँदैन, इग्नोर गर्न सक्ने हुन्छ। धेरै मोस्ट अफ the time आफूलाई फिल हुँदैन, देखिँदैन होइन, ख्याल हुँदैन भने चाहिँ त्यसलाई इग्नोर गर्न पनि सकिन्छ भनेर इन जेनरल चाहिँ मैले भिट्रसमा हुने होइन यो फ्लोटर्स को बारेमा चाहिँ यो भन्न चाहेँ मैले। तपाईँ यो इन्फर्मेसन दिएँ। यसबाहेक चाहिँ एडिसनल केही छ भने चाहिँ मैले जानेको कुराहरू भन्छु। कति कुराहरू चाहिँ एक्जामिनेसन पनि गर्नुपर्ने हुन्छ, हेरेर मात्र भन्न पनि सकिन्छ। त्यो भएको हुनाले मैले चाहिँ इन्फर्मेसन सेयरिङ, एवेरनेसको हिसाब किताबले, हेल्थ अवेरनेसको हिसाब किताबले भन्न मिल्ने कुराहरू चाहिँ सम्म मैले भन्ने भएँ। अरू कुराहरू चाहिँ जाँचेर हेरेरै भन्नुपर्ने भएको हुनाले कति कुराहरूमा पहिले मैले हेर्नुपर्छ भन्ने भन्नुपर्छ, अथवा डक्टरकोमा गएन पहिला मैले हेर्नुपर्छ, यहाँ मेसिनमा राखेर पहिला हेर्छु अनि बल्ल भन्छु भनेर भन्नुहुन्छ। त्यस्तै नै नियम लागु हुन्छ। हजुर, ल केही छ भने भन्नुहोस् है।
प्रकाश ओम नमन, मैले एउटा कुरा सोध्न चाहेँ है। अनि यो स्पेसल आँखामा यो चिसो जाडोमा यो बतास चल्दा आफै आँसु आउने हुन्छ नि, यो पनि ड्राई आइजकै कारणले हो कि?
हजुर,
अनि यो आँखाको प्रेसरको बारेमा पनि अलिकति हजुरसँग टाइम छ भने भनिदिनुहोस् होला।
ए हजुर हजुर हजुर, होइन ठिक छ। अब त्यही हो, हाम्रो नर्मल फिजियोलोजिकल कन्डिसन भन्छ। एउटा एनाटोमी भनेको त हामीसँग जे छ त्यही नै भयो होइन, हाड मासु नसा होइन, रगत फ्लोहरूको कुराहरूको चाहिँ एनाटोमी भयो। एउटा त्यसलाई सञ्चालन गर्ने एउटा प्रक्रिया हुन्छ, फिजियोलोजिकल माध्यम, त्यो चाहिँ एउटा सञ्चालन गर्ने कुराहरू चाहिँ, र त्यसलाई विभिन्न अरू फ्याक्टरहरूले पनि असर गर्छ होइन। त्यो चिसो तातो हुने कुराहरूमा चाहिँ यहाँले भने जस्तै अलिकति त्यसको डिस्टर्बेन्स हुने भएको हुनाले चाहिँ त्यो अब कुनै फ्याक्टरले, कुनै प्रक्रियागत फ्याक्टरले चाहिँ त्यसलाई असर गर्यो भने चाहिँ हुने हो होइन, आँसु आउने अथवा नआउने भन्ने प्रक्रियाहरू चाहिँ तातो र चिसोमा डेफिनेटली फरक हुन्छ। धेरै एकदम गर्मी ठाउँमा चाहिँ छिटो ड्राई हुने हुन्छ भने एकदम चिसो भएको ठाउँमा चाहिँ अलिकति नसाहरू खुम्चिने अनि ग्ल्यान्डहरू पनि जुन सेक्रेसन ग्ल्यान्डहरू पनि खुम्चिने होइन, तातो भयो भने खुल्ने होइन, चिसो भयो भने अलिकति खुम्चिने भएको हुनाले न्यारो डाउन हुने भएको हुनाले प्रोडक्सन एक्सक्रिसनको चाहिँ त्यो एउटा मेकानिजम हुन्छ, त्यसले गर्दाखेरि भएको हो। त्यसलाई पनि इन जेनरल हामीले शरीरलाई अलिकति ऊर्जामान बनाउने, तातो बनाउने होइन, तातो खाने भनेपछि अलिक होइन हाम्रो सबै कुराहरू चाहिँ खुम्चिएर बसेका नसाहरू चाहिँ अलिकति खुल्छ, खुलेपछि नर्मल फिजियोलोजिकल फ्लो हुन्छ, त्यो भएपछि बेटर हुन्छ होइन। त्यो भएको हुनाले त्यसलाई चाहिँ सामान्य रूपमा लिन पर्यो, त्यसलाई चाहिँ अब तताउनु पर्यो, शरीर तताउनु पर्यो, इन जेनरल आफूले तातो बनाउनु पर्यो। त्यसको लागि योगा गर्नु भने, योगा गऱ्यो भने हल्का वार्म भएर नि आइन्छ र भएका खुम्चिएका नसाहरू पनि अलिकति खुल्छ होइन, फ्लो चाहिँ राम्रो हुन्छ। त्यो हिसाब किताबले त्यसले पनि काम गर्छ है। अब यो चाहिँ त्यो भयो। एउटा चाहिँ प्रेसरको चाहिँ हाम्रो बडीको प्रेसर भने चाहिँ आँखाको पनि प्रेसर हुन्छ, इन्ट्रा अकुलर प्रेसर भनेर भनिन्छ। त्यो पनि कस्तो भने भित्रको हाम्रो जुन एक्वेसको कुरा गरेँ मैले, भिट्रस र एक्वेस भन्ने हुन्छ। लेन्स बिचमा हाम्रो आँखाको स्ट्रक्चरमा एउटा बिचमा चाहिँ लेन्स हुन्छ, हाम्रो बिचको लेन्स चाहिँ प्राकृतिक लेन्स होइन, बाहिर राखेको लेन्सहरू केही पनि भएन कि भित्रको प्राकृतिक लेन्सले चाहिँ हाम्रो इमेजहरू जस्तो बाहिरी संसारमा देखेका कुराहरू चाहिँ लाइट थ्रुबाट भित्र जाँदाखेरि त्यसलाई चाहिँ फोकस पर्दामा गएर पर्दाको सर्टेन बिन्दु एउटा फोबिया म्याकुला भन्ने हुन्छ, त्यसको चाहिँ बिचको पोइन्ट फोबिया भन्ने हुन्छ, त्यसमा फोकस वेल फोकस गर्ने चाहिँ त्यसको काम चाहिँ बाहिरको एउटा कर्नियाले गर्छ सर्टेन लेभलमा, त्यसपछि भित्र गइसकेपछि लेन्स हुन्छ होइन, त्यो लेन्सले चाहिँ फोकस गरेर लगेर ठ्याक्क पर्दाको फोबियामा लगेर फोकस वेल फोकस भयो भने चाहिँ हामीले संसार क्लियर एकदम ट्रान्सपरेन्ट क्लियर देखिन्छ।
त्यो फोकस चाहिँ अगाडि पछाडि अथवा विविध अगाडि पछाडि गरेर फोकस भएको छ भने चाहिँ इमेजेसहरू चाहिँ ब्लरी आउँछ होइन। त्यो लेन्सभन्दा अगाडिको चाहिँ पार्टमा चाहिँ एक्वेस भन्ने हुन्छ, एउटा फ्लुइड हुन्छ, त्यो फ्लुइड चाहिँ माथिबाट भित्र एउटा फेरि बन्ने एउटा मेकानिजम हुन्छ होइन। सिलियरी मसल्सभन्दा माथि चाहिँ त्यहाँबाट फ्लो भएर निस्केको त्यो एक्वेसलाई चाहिँ त्यो रेगुलेट भएर अनि पछाडि भिट्रसमा पनि भिट्रसको पनि आफ्नो जुन लिक्विड हुन्छ त्यो पनि एउटा आफ्नै एउटा इन्डेक्समा बनेको हुन्छ। त्यो दुईटाको प्रेसर होइन, दुईटाको प्रेसर आउने निस्किने र प्रडक्सन हुने र अनि बाहिर निस्किने प्रोसेस पनि त्यहाँभित्र हुन्छ होइन। त्यो प्रेसर चाहिँ मेन्टेन भएको छ भने चाहिँ नर्मल्ली त्यसलाई चाहिँ समस्या केही पनि छैन भनेर बुझिन्छ। त्यो चाहिँ प्रडक्सनमा बढी भयो अथवा एक्सक्रेसन, त्यहाँ पनि त्यही मेकानिजम पनि छ होइन। त्यसलाई चाहिँ त्यो मेन्टेन भएन भने चाहिँ आँखाको प्रेसर चाहिँ बढ्यो भन्ने हुन्छ। त्यो आँखाको प्रेसर बढ्नु भनेको चाहिँ उयो जलबिन्दु भनेर हामीले ग्लौकोमा भनेर सुनिन्छ, त्यो चाहिँ एक किसिमको रोग पनि भयो। त्यसले चाहिँ त्यो बढ्दै गयो भने हाम्रो सर्टेन नसाहरूलाई पनि कम्प्रेस गर्दै जाने र हाम्रो भिजन पनि टनेलको भिजन बनाउने, साँगुराउँदै जाने अथवा सर्टेन सेक्टरहरू साँगुरिने त्यस्तो खालको समस्याहरू हुन्छ। त्यो ग्लोकोमाको कारणले गर्दाखेरि दृष्टिहरू पनि गुम्ने समस्याहरू हुन्छ। त्यही भएर हाम्रो आँखाको भित्रको इन्टरनल प्रेसर पनि सर्टेन लेभलमा मेन्टेन भएर राख्नुपर्ने हुन्छ। त्यसलाई चाहिँ फिजियोलोजिकली हामीले बाहिरबाट गर्न सक्ने एक्सर्साइजहरू इन जेनरल चाहिँ त्यस्तो केही पनि छैन होइन। त्यसलाई चाहिँ भित्रको मेकानिजम कुनै ब्लक भएको छ हाम्रो त्यो लेन्स र मैले उसको कुरा गरेँ, त्यहाँ चाहिँ लेन्सलाई अडाउने मसल्सहरू हुन्छ, त्यो मसल्स र अगाडिको कर्नरमा यसरी बसेकोमा चाहिँ यसरी ब्लक भएको छ भने त्यसलाई खोल्ने मेकानिजमहरू हुन्छ। त्यसबाट चाहिँ त्यो पास हुन सकोस् भन्ने हिसाब किताबले त्यो ट्रिटमेन्टहरूबाट चाहिँ सम्भव भएको हुनाले कसैलाई चाहिँ प्रेसरको, आँखाको प्रेसरको समस्या छ भने त्यसको समाधान भनेको चाहिँ त्यो ट्रिटमेन्ट गरेर ब्लक भएको छ कि छैन अथवा प्रोडक्सन र एक्सक्रेसनको रेटहरू मिलेको छ कि छैन भन्ने कुराहरू चाहिँ एक्जामिनेसनबाट मात्रै थाहा हुन्छ। हामीलाई चाहिँ बाहिरी रूपबाट चाहिँ त्यति थाहा हुँदैन। तर बाहिरबाट हेर्दाखेरि इन जेनरल तपाईँले आँखाको प्रेसर बढेको छ कि कम भएको छ भन्नको लागि चाहिँ हामीले चाहिँ एउटा चाहिँ मेसिनको सहाराबाट नाप्छौँ। युजली मिलिमिटर मर्करी उसमा एमएमएचजी भनेर भन्छ, 21 एमएमएचजी चाहिँ नर्मल प्रेसर हो आँखाको। हाम्रो 140 बाई 140 बाई 80 एउटा एडल्टको चाहिँ होइन, 40 वर्षको चाहिँ 140 बाई 80 भने जस्तै आँखाको चाहिँ 21 एमएमएचजी भन्ने हुन्छ। अब त्यसलाई चाहिँ मेसिनहरूबाट पनि मात्रै थाहा हुन्छ भने अर्को मेकानिजम भनेको हाम्रो दुईवटा इन्डेक्स, यो इन्डेक्स फिङ्गर र मिडल फिङ्गर युज गरेर आफ्नो आँखा चाहिँ तल हेर्ने, कर्नियामा दबाउने होइन, तल हेर्ने, टोतिर हेरेर माथिको उसमा चाहिँ यसरी जेन्टल्ली प्रेस गर्दाखेरि, यसरी प्रेस गर्दाखेरि चाहिँ यो चाहिँ थाहा हुन्छ। हाम्रो हल्का प्रेस हुन्छ, अलिकति यो बललाई प्रेस गरे जस्तो होइन, फुटबललाई अथवा भलिबललाई प्रेस गरे जस्तो हल्का फिल हुन्छ, हल्का अलिकति थोरै दबे जस्तो फिल हुन्छ आफूलाई चाहिँ। हो, यो चाहिँ एकदम प्रेसर बढी भएकोहरूमा चाहिँ ढुङ्गा जस्तो रिजिड हुन्छ होइन। अब त्यो प्रेस गर्ने होइन, दुईवटा इन्डेक्स फिङ्गरले हामीले गर्छौँ होइन। हस्पिटलमा आउनु भएको छ, मेजर गर्ने केही पनि छैन, अथवा हामीले चाहिँ कम्युनिटीमा गएर I screening क्याम्पहरूमा गर्दाखेरि चाहिँ मिसिन लगाएको छैन भने हातले चाहिँ यसो प्रेस गरेर तपाईँको चाहिँ इन जेनरल अलिकति साह्रो रहेछ, it could be a indication of glaucoma भनेर चाहिँ एकपल्ट हस्पिटलमा आएर प्रेसर ल्याउनु न त भन्ने खालको चाहिँ हामीले इन्स्ट्रक्सन चाहिँ दिन्छौँ। त्यो चाहिँ गर्न सकिन्छ। हामीले बाहिरी रूपमा आफूले गर्न सक्ने भनेको चाहिँ यसरी प्रेस गरेर ए यो चाहिँ अलिकति साह्रै गुच्चा जस्तै नै रहेछ त भन्ने खालको भयो भने चाहिँ ल प्रेसर हो कि एकपल्ट आँखाको प्रेसर चेक गरौँ भनेर चाहिँ अप्टोमेट्रिस्टकोमा गएर चेक गर्न चाहिँ सकिन्छ। त्यो बाहेक चाहिँ अरू चाहिँ इन जेनरल हामीले चाहिँ भएको के हो भन्ने कुरो चाहिँ थाहा हुँदैन। त्यसको लागि चाहिँ त्यो चेकअप गरेर नै गर्नुपर्ने हुन्छ। यही नै हो। अब मैले प्रेसरको बारेमा, आँखाभित्रको प्रेसरको बारेमा पनि यति नै एक्सप्लेनेसन गरेँ। अब यहाँले बुझ्नु पनि भयो होला। योभन्दा बढी जानकारी यता चाहियो भने चाहिँ आफूलाई त्यस्तो शङ्का लागेको छ भने चाहिँ एउटा जाँच नै गराउनुपर्छ आँखाको।
हजुर, धन्यवाद सर।
हजुर हजुर
सुलोचनाज्यूको छ के अरे सुलोचना।
नमस्कार प्रकाशज्यू, फेरि मलाई पनि एउटा त्यो फ्लोटर्स भनेको चाहिँ त्यो हजुरआमाहरूले आमाहरूले भुसुना देखेको भन्नुहुन्छ, त्यो हो कि?
हजुर,
अनि
त्यही नै हो। भुसुना जस्तो पनि हुनसक्छ, सानो धागो जस्तो नि हुनसक्छ होइन, गुजुल्टिएको रौँ जस्तो पनि हुनसक्छ होइन। त्यसको आकार चाहिँ विभिन्न हुनसक्छ।
हजुर
कुनै कुनै चाहिँ अलिक ठुलो बन्दै गयो भने होइन, अलि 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 ठुलो भयो, ठुलो छ भन्ने खालको हिसाब किताबले पनि भन्न सक्नुहुन्छ। तर इन सामान्य रूपमा भन्दाखेरि भुसुना देखे जस्तै गजङ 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 यता हेरे यता जान्छ, यता हेरे यता जान्छ भन्नुहुन्छ, त्यही नै हो।
हो। अनि अर्को चाहिँ त्यो तारा जस्तो देखिन्छ पनि भन्नुहुन्थ्यो, त्यो पनि।
अब यस्तो तारा जस्तो भने एउटा चाहिँ हाम्रो कुनै पनि, किनभने हामी त ट्रान्सपरेन्ट हुन्छ त्यो कुराहरू होइन, लिक्विड बाहिरको मैले जुन एक्वेस भने लेन्स अगाडिको एक्वेस र पछाडिको भिट्रस भन्ने कुरा चाहिँ त्यसबाट लाइटहरू पास भएर पछाडि पर्दामा जाने हो होइन। पास हुने क्रममा चाहिँ ऐको भिट्रसको छाया देखिएर पछाडि पर्दामा देखिएर अनि त्यसपछि त्यो चाहिँ एउटा कालो धब्बाको रूपमा देखिन्छ भने त्यसैलाई चाहिँ अलिकति परावर्तित भयो भने चाहिँ लाइट अलि रिफ्लेक्ट भयो भने चाहिँ हल्का होइन तारा जस्तो पनि देखिन्छ। कहिलेकाहीँ हामीले हाच्छिउँ गर्दाखेरि अथवा आँखा अलिकति बेसरी मिचेर हेर्दाखेरि पनि हामीले हल्का तोरीका दाना जस्तो देख्यो भनेर भन्छौँ नि होइन। त्यो चाहिँ इन जेनरल चाहिँ त्यो प्रेसरले कम्प्रेस गरेर अनि त्यसपछि भएको लाइटहरू चाहिँ रिफ्लेक्ट भएर हुने हो होइन। तर अब यसमा पनि ख्याल गर्नुपर्ने कुराहरू के छ भने बिजुली चम्किएको जस्तो होइन, सामान्य सानो हल्का छ भने चाहिँ केही पनि फरक परेन, तर चाहिँ बिजुली चम्किएको जस्तो झर्लङ्ग देखिया छ, लाइटनिङ जस्तो देखिएको छ भने चाहिँ त्यो इन्डिकेसन चाहिँ पछाडि पर्दा चाहिँ च्यातिएको इन्डिकेसन पनि हुन्छ होइन। एउटा पर्दा खसे जस्तो देखिने अथवा बिजुली चम्किँदाखेरि देखिएको लाइटनिङ जस्तो देखिएको छ भने चाहिँ त्यो पर्दा च्यातिएको एउटा इन्डिकेसन हुनसक्छ। त्यसको लागि चाहिँ फेरि जाँच गरेर त्यो कन्फर्म गर्नुपर्छ। सामान्य लाइट पिलपिल पिलपिल टाइपको देखिएको छ भने चाहिँ त्यसले चाहिँ त्यो सामान्य प्रक्रिया पनि हुनसक्छ, त्यसलाई चाहिँ त्यति साह्रै सिरियसली लिनु पर्दैन होइन। अब त्यसको पनि सङ्ख्यात्मक रूपमा धेरै बढेको छ, एकदम रेगुलर नोटिस भइरहेको छ होइन, आफूलाई एकदम असहज महसुस भएको छ भने चाहिँ त्यसलाई चाहिँ जानु पर्यो। त्यसको मेकानिजम एउटा फेर्ने पनि हुन्छ होइन। आर्टिफिसियल जुन भिट्रस जेल हो त्यो लिक्विडिफाई भएपछि त्यही कम्पोजिसनको त्यही इन्डेक्सको लिक्विड भिट्रस लिक्विड चाहिँ जेल गरेर इन्जेक्ट गरेर भरिदिनुहुन्छ होइन। यो सर्जिकल प्रोसेसमा पर्छ। त्यो आवश्यकता छ छैन भन्ने कुरा चाहिँ सबै जाँचेर हेरेर मात्रै थाहा हुन्छ। तर सामान्य एक दुईटा तारा जस्तो देखिने, त्यो तारा पनि धेरै झिल्का जस्तो नदेखिने, झिल्का होइन भने चाहिँ है, झिल्का होइन, सानो पिलपिल पिलपिल मात्रै जस्तो हो भने चाहिँ त्यसलाई चाहिँ सिरियसली लिनुपर्ने देखिँदैन। तर सङ्ख्यात्मक रूपमा बढ्दै गएको छ र अलि ठुलो बन्दै गएको छ भने चाहिँ त्यसलाई चाहिँ अलिक सिरियसली लिएर चेक गरेर नै उपचार खोज्नु ठिक हुन्छ।
Thank you हजुर। अनि मलाई अलि त्यो धेरै इमोसनल मान्छेहरू जो धेरै रुन्छ नि, पिन्चे भन्ने चलन थियो नि हाम्रोमा पहिला होइन, पिन्चेहरूको चाहिँ पछि धेरै गएर ड्राई आई हुन्छ भन्ने कुराहरू त्यो सत्य हो कि के होला?
हजुर, होइन, ड्राई आइज त रोएर ड्राई आइज त हुँदैन, त्यो नर्मल फिजियोलोजिकल प्रोसेस नै हो। त्यो हाम्रो प्रोडक्सनमा भएको समस्या केही छ भने चाहिँ इन जेनरल ड्राई आइज हुने भनेको एउटा प्रोडक्सनमा समस्या हुनु पर्यो होइन। एउटा चाहिँ जुन आँखामा रहिराख्ने त्यो लेयर हुन्छ त्यसमा डिस्ट्रप्सन भएर भयो भने हुन्छ। अर्को चाहिँ एक्सक्रिसन बाहिर फाल्ने प्रक्रियामा ब्लक भयो अथवा त्यसको समस्या छ भने त्योसँग रिलेटेड भएको हुनाले चाहिँ होइन। इन जेनरल रुने मान्छे चाहिँ को भनेको प्रोडक्सन चाहिँ राम्रो छ होइन, फ्लो चाहिँ राम्रो छ, रुन्छ ऊ चाहिँ होइन, त्यसलाई ट्रिगर गर्छ, त्यो ट्रिगर गरेर सर कसैले चाहिँ रुन नसक्ने भन्ने हुन्छ, आँसु आउँदैन भन्ने खालको हुन्छ कसैको होइन। तर आँसु पनि एउटा चाहिँ रिफ्लेक्स एक्सन हुन्छ होइन, त्यो हामीले चाहेर पनि आउँदैन, आफै आइरहेको हुन्छ। कहिलेकाहीँ केहीले घोच्यो, अथवा केही पर्यो भने चाहिँ आँसु अलि धेरै आउँछ, किनभने त्यसले रियाक्ट गर्छ, आँसु धेरै फाल्छ, त्यसलाई फ्लस गर्न खोज्छ उसले चाहिँ, होइन? एउटा प्रक्रिया त्यो हो, होइन? अर्को चाहिँ प्रडक्सन नै त्यस्तो हुँदाखेरि पनि प्रडक्सन छैन भने चाहिँ एउटा समस्या भयो, होइन? ग्ल्यान्डमा समस्या भयो। कसैको चाहिँ एक्सेसिभ छ भने चाहिँ त्यसलाई चाहिँ समस्या भन्दा पनि त्यो अरू एक्सटर्नल फ्याक्टरहरूले ट्रिगर गरेर उसलाई चाहिँ छिटो छिटो हुन्छ भन्ने कुरा हो। तर धेरै एक्सक्रेसन भएर चाहिँ उसलाई ड्राई आई हुन्छ भन्ने कुरो चाहिँ त्यस्तो प्रमाणित प्रुभन चाहिँ अब स्टडी छैन, होइन? अब त्यो पनि हामी चाहिँ फेरि साइन्स भएको मान्छेहरूले, पढ्ने मान्छेले त त्यो अध्ययन गरेर, होइन, 1000 2000 सङ्ख्यामा चाहिँ मान्छेहरूलाई इन्भल्भ गरेर सबै भइसकेपछि एउटा स्टडी नै गरिसकेपछि त्यो फाइन्डिङ अनुसार चाहिँ यस र नो भन्ने कुराहरू हुन्छ, होइन? त्यस्तो स्टडी चाहिँ मेरो नोटिसमा चाहिँ छैन। अब तपाईँले यो क्वेसन उठाएको हुनाले चाहिँ एकपल्ट त्यो पनि हेरौँला मैले, होइन? छ भने चाहिँ नेक्स्ट सेसनमा जानकारी गराउँला।
चाहिँ यो बच्चा र बुढोमा कनेक्सन के हुँदो रहेछ भन्ने के, बच्चाको बेलाको पिन्चे चाहिँ अनि पछि आँखा धेरै सुक्खा हुन्छ भनेर म किन म आफू सानोमा रुन्थेँ अनि मेरो हजुरआमाले त्यसो भन्नुहुन्थ्यो क्या, म धेरै होइन तेरो पछि आँखाको पानी नै सुक्छ सबै, धेरै रुन्ची न हो भन्नुहुन्थ्यो क्या हजुरआमाले। अनि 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 हो त्यो भनेर अनि मैले अनि त्यो सुनेको हुनाले मैले भनेको हजुरलाई त्यो क्वेसन सोधेको। अनि अर्को चाहिँ अब हामीले अब अघि एक्सर्साइजहरू गऱ्यौँ नि त, अनि अब हाम्रो प्र्याक्टिसहरू छ नि त, बच्चा बेलामा हामीले त्यो आँखा जुदाउने खेल्थ्यौँ नि हामी होइन, आँखा जुदाउने ल कतै कसले को जित्ने भनेर हाम्रो त्यो कम्पिटिसन हुन्थ्यो नि आँखा जुदाउने, हजुरहरूले गर्नुभयो भएन, म चाहिँ गाउँमा हुर्केको हुनाले हाम्रो खेलमा चाहिँ एउटा
आँखामा आँखा हेरेर कसले आँखा झिम्काउँछ पहिला भन्ने खालको, होइन?
हजुर हो, अनिखेरि त्यस्तो आँखा जुदाउने खेलै हुन्थ्यो पहिला होइन, कम्पिटिसन हुन्थ्यो। अनि हो यस्ता यी हामीले त्यो ट्रेजर गर्नुपर्ने कुराहरू धेरै रहेछ भन्ने कुरा त्यो पनि अहिले हजुरले अघि पनि भन्नुभएको थियो, त्यो मलाई त्यो महसुस भएर अनि मलाई हजुरआमाले भन्नुभएको त्यो क्वेसन चाहिँ अनि मैले गरेको त्यति।
होइन, यो एकदम होइन, ठिक छ, भ्यालिड क्वेसन। यही हो हामीले क्वेसनिङ गर्ने, त्यो क्वेसन चाहिँ ट्रु हो कि फल्स हो अथवा त्यो फ्याक्ट हो कि होइन, त्यसको कुनै सत्यता छैन भन्ने कुराहरू हेर्ने।
मिथ हो।
साइन्स नै त्यसरी नै जन्मेको हो। हामीलाई क्युरियोसिटी हुने, अनि त्यो क्युरियोसिटी अनुसार चाहिँ एउटा कुनै पनि क्वेसन बनिसकेपछि त्यो एउटा हाइपोथेसिस हुन्छ, त्यसलाई त्यो चाहिँ हामीले न सत्य न असत्य थाहा छैन, हामीलाई एन्सर थाहा छैन, त्यसैलाई चाहिँ त्यसको खोजी गरेर निस्किसकेपछि जे हुन्छ त्यसको एन्सर नै सत्य र असत्य के हो त्यो नै एन्सर आउने भएको हुनाले यसलाई चाहिँ हामीले साइन्समा जस्तो प्रायः जसो रिसर्चहरूमा चाहिँ any curiosity, any questions that becomes a hypothetical question, त्यसको अध्ययन गरेर निस्किसकेको चाहिँ फ्याक्टले नै हामीलाई एन्सर दिने भएको हुनाले चाहिँ तपाईँले सोधेको कुरा चाहिँ एकदम जेन्युन कुरा, ठिक छ, सत्य कुरा नै हो, होइन, कति कुराहरू। तर अब त्यसको रिलेसन चाहिँ छ छैन, अध्ययन भएको छ कि छैन, त्यो कुरा चाहिँ हेर्नुपर्छ। मलाई पनि थाहा छैन। इन जेनरल चाहिँ मैले पढे अनुसार, अध्ययन अनुसार, गरे अनुसार त्योतिर चाहिँ मैले त्यति मलाई जानकारी छैन। त्यो रहेछ भने म जानकारी दिउँला नेक्स्ट सेसनमा।
अब हाम्रो बिन्दुज्यूको, सृष्टिज्यूको, नम्रताज्यूको केही छ? अरू बाँकी केही क्वेसन त्यस्तो केही छ सोध्नु पर्ने?
मेरो चाहिँ एउटा सामान्य क्वेसन छ होइन, एभ्री इयर गएर त्यो स्पेक्सेभरमा हामीले I test गर्छौँ नि, त्यो कतिको इनफ हुन्छ?
हजुर,
ओके मैले टेस्ट गरेँ सबै राम्रो आयो, मेरो आँखा ठिक छ भनेर ढुक्क हुनलाई कतिको इनफ हुन्छ त्यो टेस्टहरू?
त्यो रुटिन टेस्ट हो, होइन? उहाँहरूले रुटिन टेस्ट गर्नेमा चाहिँ सर्टेन प्रोसिड्युरहरू हुन्छ, भिजन टेस्टिङदेखि लिएर सर्टेन अरू टेस्टहरू हुन्छ, कलरको टेस्ट गराउँछ होला, आँखाको बाइनोकुलर भिजन मोबिलिटीको टेस्टहरू गर्छ, अनि चाहिँ चस्माको टेस्ट गर्छ, अनि भित्र आँखामा पनि भित्र मेसिनबाट एउटा अप्थाल्मोस्कोप अथवा स्लिट ल्याम्पबाट राखेर भित्रको पर्दाको जाँच गर्छ, भित्री अर्गनहरूको जाँच गर्छ भनौँ न, होइन? त्यो गर्दाखेरि इन जेनरल सबै ठाउँमा ठिक छ, स्ट्रक्चरहरू सबै ठिक छ भने पनि चाहिँ उहाँले your eye is fine, perfect, तपाईँको चाहिँ देख्नको लागि चाहिँ यति यो लाइनसम्म देख्नुपर्ने, तपाईँको यो लाइन चाहिँ देखिएन, इन जेनरल तलको तल्लो दुईवटा लाइन सबभन्दा लास्टको लाइन चाहिँ देखियो भने बोनस हो, होइन? सेकेन्ड लास्ट लाइनसम्म देखिएको छ भने चाहिँ that's normal vision, होइन? उहाँहरूले राखेको चार्टमा चाहिँ होइन, त्योभन्दा कति लाइन कम देखेको छ त्यसअनुसार चाहिँ के के कमी हुन्छ, जस्तो रेस्ट्रिक्सनहरू के के हुनसक्छ भन्ने कुराहरू हो। अब ड्राइभिङ गर्नको लागि चाहिँ इन जेनरल चाहिँ तपाईँको तल 6/12 भन्छ, त्यो that's the minimum requirement होइन, त्यति भिजन चाहिँ चाहिन्छ भन्ने भएको हुनाले चाहिँ every year even driving test पनि आफ्टर 40 इयर्स भइसकेको मान्छेहरूलाई चाहिँ त्यो एक त टेस्ट गराउँछ उनीहरूले, त्यो पढ्न सकेन भने गएर अप्टोमेट्रिकमा जा चेक गरेर आइजा भन्छ, चस्मा लाएर अथवा कन्ट्याक्ट लेन्स लाएर चाहिँ उहाँले चलाउन पाउने हुन्छ। त्यो भएको हुनाले त्यसको पनि एउटा लिमिटेड भएको हुनाले त्यो पनि एउटा नर्मल, यहाँ चाहिँ नर्मल प्रोसेसमा छ। हाम्रो नेपालतिर त अब त्यति हुन त एक्जामिनेसन पनि आउँछ आउनुलाई, तर त्यहाँ त्यति स्ट्रिक्टली गर्दैन। जाँच गर्ने ठाउँमा यहाँ त सर्भिस एनएसडब्लुमै पढ्न लगाउँछ नि यहाँ हामीलाई।
हजुर।
त्यो सर्टेन कुराहरू चाहिँ normal as a routine process every हामी हाम्रो एज अनुसार हुन्छ। Every 2 years is enough अलिकति यङ एजहरूमा, अलिकति उमेर बढ्दै गएपछि एभ्री 1 इयर, समस्या छ भने चाहिँ चस्मा लगाइरहेको हो भने चाहिँ एभ्री 1 इयर, अथवा अलिकति उमेर भइसकेको छ समस्या केही पनि छैन तर स्टिल 40भन्दा पछि लगाइसकेपछि विभिन्न कन्डिसनहरू जस्तो मोतीबिन्दुको समस्या, जलबिन्दुको समस्या, ब्लड प्रेसरहरूले गर्दाखेरि बढ्ने समस्या, हर्मोनहरूको कारणले हुने समस्या, आँखामा हुने समस्याहरू होइन, अनि पर्दामा देखिने समस्याहरू 40 कटिसकेपछि अलिकति बढ्ने सम्भावना बढी हुने हुनाले चाहिँ उहाँहरूको फ्रिक्वेन्सी, आँखाको जाँचको फ्रिक्वेन्सी चाहिँ एभ्री 1 इयर भन्ने हुन्छ। कसैको डायबिटिजहरू छ भने एभ्री 6 मन्थ्स भन्ने पनि हुन्छ, डायबिटिजहरूको पनि कन्डिसन हेरेर। त्यो भएको हुनाले हाम्रो यो एजको लागि चाहिँ तपाईँले चस्मा लाउनु भएको छ र एक एक वर्षमा भन्नुभएको छ भने that's enough. त्यसमा चाहिँ केही गर्नुपर्ने केही पनि छैन। उहाँहरूले केही इन्डिकेसन केही देख्नुभयो, केही रोगहरूको लक्षणहरूको प्रारम्भिक साइनहरू देख्यो भने चाहिँ प्रारम्भिक लक्षण चाहिँ देखिएको छ, तर आत्तिनु पर्ने छैन, डराउनु पर्ने केही पनि छैन। यसलाई हामीले मोनिटर गर्ने हो। जुन बेलामा चाहिँ यसलाई अर्जेन्ट रूपमा चाहिँ केही गर्नुपर्छ, ट्रिटमेन्ट गर्नुपर्छ, त्यो बेलामा चाहिँ हामीले गर्छौँ भनेर भन्नुहुन्छ। त्यो भएको हुनाले तपाईँले गरिरहेको कुराहरू चाहिँ एकदम ठिक छ,
ठिकै ढुक्क पर्न सकियो। केही फ्युचरमा हुन सक्ने कुराहरू देखिन्छ त्यहाँ सबै यति।
एकदम त्यहाँ देखिन्छ। उहाँले देखेपछि त्यसै अनुसार एक्सप्लेन गर्नुहुन्छ। देखिँदा बित्तिकै दौडिहाल्नुपर्छ, कहीँ हस्पिटलै जानुपर्छ भन्ने पनि छैन होइन। उहाँहरूले यो चाहिँ प्रारम्भिक लक्षण हो होइन, अब यसले चाहिँ अहिले केही पनि असर गर्दैन, यसलाई प्रिभेन्ट गर्ने भन्ने पनि केही पनि छैन। सर्टेन कुरा छ भने यो छ, छैन भने चाहिँ केही पनि छैन, वेट एन्ड वाच मात्रै हो। Let's see if it grows, बढ्दै जान्छ अथवा तपाईँलाई असर गर्दै जान्छ भने चाहिँ will intervene अथवा ट्रिटमेन्ट केही सुरु गर्छौँ। भएन भने चाहिँ you can just monitor it, come every year, अथवा अलिकति रिस्क छ भने 6-6 महिनामा आउनुहोस् भन्छ उहाँहरूले, अलिक फ्रिक्वेन्सी होइन त्यसको चाहिँ बढाउनुहुन्छ। त्यो उहाँहरूले दिने इन्स्ट्रक्सन फलो गर्दा हुन्छ।
भनेपछि त्यो एयर प्रेसर अनि ग्लुकोमिया के भन्नुभएको थियो, त्यो सबैको त्यो त्यहाँ चाहिँ प्रिलिमिनरी सिम्टम देखिन्छ त्यसमा?
देखिन्छ, देखिन्छ हजुर।
ए, ढुक्क।
अहिले लगाइरहेको के छ, चस्मा छ हजुरको?
होइन, छैन, तर म एक चेक चाहिँ गर्छु अनि त्यो ढुक्क हुन मिल्छ कि मिल्दैन क्युरियस भएको म।
ए मिल्छ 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 मिल्छ। बेसिक एक्जामिनेसन सबै गर्ने भएको हुनाले चाहिँ होइन त्यो मिल्छ।
हाम्रो
हजुर।
मेरो एउटा सानो क्वेसन हो।
सृष्टिजी, ए ल, हुन्छ हुन्छ, ल नम्रता सृष्टिजी, हजुर।
म धेरै बोलेको छु।
मेरो एक हप्ता मात्रै अगाडि I test भएको थियो।
हजुर
यो सर्ट टर्म सर्ट डिस्टेन्सको लागि मेरो चस्मा रिकमेन्ड गर्नुभएको छ, त्यो रिडिङ क्लासलाई मात्रै।
हजुर
अनि त्यसपछि हामीले यो चस्मा लाएन भने हाम्रो यो आँखाको क्वालिटी त्यो घट्दै जाने हो र? मैले चाहिँ लगाउँदिनँ, तर मलाई रिकमेन्ड चाहिँ गर्नुभएको छ रिडिङ ग्लास चाहिँ लगा भनेर।
हजुर
लाएन भने यो क्वालिटी।
घट्दैन, घट्दैन, नजिकको लागि चाहिँ घट्दैन होइन। जुन नियरको लागि घट्ने भनेको त अब यो नजिकको किन भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हो। नजिकको चाहिँ हाम्रो इन जेनरल चाहिँ जुन अघि मैले लेन्सको कुरा गरेँ, लेन्सको चाहिँ हामी अलिकति यङ एजमा त्यसको फ्लेक्सिबिलिटी बढी हुन्छ होइन। त्यसलाई माथि दुईवटा मसल्सहरूले, सिलियरी मसल्सहरूले होल्ड गरेको हुन्छ बिचको लेन्सलाई होइन। त्यसलाई होल्ड गरेको चाहिँ त्यसलाई चाहिँ हामीले चाहिँ टाढा हेर्दा नजिक हेर्दा खुम्चिने, यसै तन्किने खुम्चिने तन्किने खुम्चिने हुन्छ यो चाहिँ होइन, त्यो लेन्स।
नलगाएर आँखालाई असर हुने त हुन्छ कि? मलाई त त्यस्तो समस्या चाहिँ भएको छैन, त्यो नलगाएर असर हुन्छ र आँखालाई?
हजुर, हुँदैन, हुँदैन, इन जेनरल चाहिँ हुँदैन, नजिकको लागि चाहिँ हुँदैन होइन। टाढाको चस्माहरूको कुरो हो भने चाहिँ, टाढाको लागि चाहिँ हो भने चाहिँ त्यो चाहिँ प्रोग्रेसन हुने चाहिँ यङ एजमा हुन्छ स्पेसल्ली होइन। टाढाको त हामी त फङ्सनल्ली हामीलाई चाहिने कुराहरू हामीले फङ्सन गर्न सकिँदैन, त्यति नै हो होइन। र उमेर पनि
राम्रो छ मेरो, नजिकको लागि मात्रै। फेरि अर्को वर्ष झन् धोस्दै धोस्दै हुँदै जाने हो कि चस्मै नलाएर भन्न खोजेको।
नजिकको लागि मात्रै पनि ध्वस्त त उमेर अनुसार हुन्छ, हुँदै जान्छ, कम हुँदै जान्छ होइन। मैले जुन भने लेन्सको फ्लेक्सिबिलिटी होइन, फ्लेक्सिबिलिटी कम हुँदै जान्छ, त्यो रिजिड हुँदै जान्छ उमेरको कारणले गर्दाखेरि हाम्रो चाहिँ होइन रिजिड हुँदै जान्छ, त्यो बाई नेचर नै त्यस्तो हो होइन।
हजुर, बाई नेचरै त्यस्तै हो।
हाम्रो crystalline lens, human crystalline lens भनेको चाहिँ त्यसको नेचर चाहिँ के हुन्छ नि, सुरुमा चाहिँ उही हाम्रो सबै कुराहरू त्यही हो नि त, संसारिक कुराहरूमा चाहिँ सुरुको पहिलो पात कलिलो हुन्छ, पछि पछि खस्रो हुँदै जान्छ अनि खस्छ नि, त्यस्तै हो हाम्रो पनि होइन। त्यो लेन्स पनि सुरुमा चिल्लो हुन्छ, पोटिलो हुन्छ, तनक्क तन्का तन्किन्छ, रबर जस्तो हुन्छ। अब पछि पछि चाहिँ त्यो रिजिड हुँदै जान्छ, त्यो तन्किने समस्या तन्काउने खुम्चाउने गर्न सक्दैन। अनि त्यसपछि हाम्रो फोकसहरू चाहिँ हामीले चाहेअनुसारको फोकस गर्न सकिँदैन। फोकस गर्न नसकेपछि त्यो धेरै पाक्यो भने निकालेर फालेर अर्को लेन्स राखिदिने हुन्छ। अर्को लेन्समा पनि प्रविधिहरू आएको छ, त्यो पनि एउटा मोनोफोकल भनेको एउटा फिक्स मात्रै भयो भने त्यसमाथि चस्मा लाउने पनि हुन्छ। अर्को त्यसमा पनि मल्टिफोकल निकालेको छ, टाढाको लागि, नजिकको लागि, होइन बिचको इन्टरमिडिएट डिस्टेन्सको लागि पनि हेर्न मिल्ने लेन्स बनाएको छ। अर्को चाहिँ प्रोग्रेसिभ बनाएको छ। अब यो प्रविधि अनुसार चाहिँ चेन्ज भएको छ, त्यो लेन्स निकालेर राख्ने पनि होइन, हामीलाई चस्मै नलाउने पनि बनाउन सक्छ। हजुरले अहिले चस्माको रिकमेन्ड गर्यो, अलि उमेर भएपछि त्यो लेन्स नै क्याट्राक्ट मोतीबिन्दु जुन भनिन्छ त्यसलाई लेन्स नै निकालिसकेपछि अर्को लेन्स कुन राखिदिउँ भनेर सोध्छ होइन। त्योमा पनि मलाई यो यो रिक्वायरमेन्ट छ भने त्यसै अनुसार रिक्वायरमेन्ट दिन्छ होइन। तपाईँलाई भनेको चाहिँ नजिकको समस्या चाहिँ इन जेनरल हामीले भन्दाखेरि 40 लायो भनेर भन्छौँ नि होइन, हो ठिक्क त्यो उमेरमा आइसकेपछि कसैलाई चाहिँ अलि अलि पछाडि 40मा पनि हुँदैन, त्यो अलि 50तिर 45तिर 50तिर लाउनु पर्ने हुनसक्छ होइन।
40 त लगाइसक्यो।
कतिको चाहिँ के हुन्छ भने त्यो लेन्स चाहिँ टाढाको डिस्टेन्समा चाहिँ माइनस चस्मा लगाइराख्ने जो हुनुहुन्छ माइनस छ, उहाँहरूलाई चाहिँ अलिकति नजिकको लागि चाहिँ अलिक पछाडि पछाडि 40मै लाउनु पर्दैन, 45मा 50मा लाउनु पर्ने हुनसक्छ होइन। किनभने उहाँहरूले त्यो चस्मा खोलेर नै यत्तिकै नै पढ्नुहुन्छ होइन, किनभने माइनस उहाँहरूको थियो, त्यो माइनस हटाउँदा बित्तिकै प्लस हुन्छ अनि भन्दा त घट्छ त्यो होइन, त्यो उहाँहरूलाई चाहिँदैन। तर हामी चाहिँ नर्मल केही पनि नभएकोहरूलाई होइन, चस्मै लाउन नपर्नेहरूको लागि चाहिँ 40 सुरु भएपछि थोरै इन्डिकेसन चाहिँ सुरु हुन्छ होइन।
नजिक नजिक ल्याउन पर्यो पढ्नु।
अब त्यो पनि के छ भने तपाईँलाई अहिले तपाईँलाई रेकमेन्ड गर्छ होइन, त्यो चाहिँ बेस्ड अन your needs, तपाईँको आवश्यकता अनुसार तपाईँलाई कतिको असहज हुन्छ अथवा सहज छ त्यसमा भर पर्छ। लाइट धेरै राम्रो छ होइन, उज्यालो छ, अनि तपाईँको डिस्टेन्स पनि टाढा होइन, यत्तिको नजिक ल्याएर अथवा अलिकति टाढा लगेर पनि मलाई काम चल्छ होइन, मैले पढ्न सक्छु भन्नुहुन्छ भने नलाए पनि केही फरक पर्दैन होइन। तपाईँलाई चाहिँ लाइटिङ कम छ, लाइटिङ कम हुँदा बित्तिकै देख्न गाह्रो हुन्छ। अनि हाम्रो नजिक अहिले सिफ्टिङ फोकस भन्नुभयो, नजिक गरेर देख्नुपर्छ भने हामीले देख्दैनौँ फेरि, त्यो बच्चाहरूले मात्रै देख्छ त्यो फेरि होइन। नजिक आएर 40 वर्ष कटेकोले त देखिँदैन।
पेपर पढ्दा त्यस्तो हुन्छ, चस्मा लायो भने एकदमै क्लियर देखिन्छ, लाएन भने चाहिँ देख्न त देख्छु तर अलिक हुन्छ
हजुर, त्यसलाई चाहिँ तपाईँको आवश्यकता अनुसार गर्न मिल्छ। तपाईँलाई चाहिएको बेला तपाईँले लाउनु भएन, लामो समयसम्म पढ्नु पर्यो, लामो समयसम्म गर्नु पर्यो भने तपाईँ आँखा आफैले टायर्ड हुन्छ होइन, अनि टाउको पनि दुखेर आउँछ, बढी फोकस लाउनु पर्यो नि, बढी होइन प्रेसर लाउनु पर्ने भएको हुनाले चाहिँ तपाईँको त्यसको सिम्टम चाहिँ आँखा भारी भएर आउँछ, टाउको भारी भएर आउँछ, तपाईँलाई गाह्रो हुन्छ होइन।
त्यो आँखा। हजुर।
त्यो भएपछि तपाईँले लाउनु पर्यो, लाएपछि सजिलो भयो भन्नुहुन्छ, लाउनुहुन्छ होइन। त्यही भएर it depends on your need होइन, तपाईँलाई कतिको नजिकको काम कति धेरै छ त्यसै अनुसार भर पर्छ। नजिकको कामै नपर्ने मान्छेले त 50 वर्षसम्म 60 वर्षसम्म पनि लगाइदिन्न होइन, मलाई कामै गर्नु पर्दैन नजिकको होइन, त्यो हुन्छ। त्यो कारणले गर्दा त्यो नजिकको लागि चाहिँ लाएर नलाएर खत्तम हुने भन्ने भन्दा पनि हाम्रो उमेर चाहिँ आजको भोलि, भोलिको पर्सि, पर्सिको पर्सि बढ्दै पनि जान्छ, हाम्रो फ्लेक्सिबिलिटी, लेन्सको फ्लेक्सिबिलिटी पनि घट्दै जान्छ होइन। त्यो उमेरको प्रक्रिया अनुसार चाहिँ तपाईँको वर्ष त यत्तिकै हुन्छ, पावर चाहिँ थप्दै जानुपर्ने हुन्छ। अहिले त जुन +1 दिएको छ भने चाहिँ 2 वर्षपछि +1.25 अथवा 1.5 लगायो भन्छ, 45 वर्ष 50 वर्ष पुगेपछि 2 लगाउनुपर्छ, 55 60 भएपछि 2.5 लगाउनुपर्छ, माथि पुगेपछि 3 लगाउनुपर्छ। त्यो चाहिँ नियमित हो,
अहिले 1 छ, अब अर्को वर्ष थपिँदै जाने होला, ठिकै छ।
थपिन्छ। हाम्रो उमेर थपिन्छ नि त, कि उमेरलाई जस्ता तस्तै राख्नुहोस् होइन, होइन भने चाहिँ थपिन्छ, त्यो
एक्सेप्ट।
अब त्यही त, अब
उमेर थपेपछि थपिन्छ।
ठिक छ, एकदम राम्रो।
त्यही त लास्ट अब क्वेसन हाम्रो सृष्टिज्यूको क्वेसन गरौँ, अनि त्यसपछि हामी अनि त्यसपछि फेरि भोलि कन्टिन्यू गरौँला, भोलि पनि हाम्रो टाइम छ, भोलि नै हामी गरिहाल्छौँ।
Thank you. म ढुक्क भएँ, thank you sir.
फेरि आज धेरै टाइम भएको हुनाले सृष्टिजीको क्वेसन राखौँ अनि फेरि भोलि गरौँला कन्टिन्यू। ल सृष्टिज्यू हजुर।
बारेमा छैन, अब एज अ प्यारेन्ट्स होइन, बच्चाहरू आफ्नो घरमा हुँदाखेरि उनीहरूलाई त धेरै हेल्थको बारेमा त थाहा छैन नि त।
हजुर।
अनि एकतालले मोबाइलहरू चलाइरहेको हुन्छ, अनि अचानक उनीहरूलाई चाहिँ आँखा यस्तरी मिच्नु मन लाग्छ क्या, एकदम मिचेको मिचे, अनयुजुअल तरिकाले मिचेको मिचे मिचे मिचे। अब मैले भन्न चाहिँ भन्छु, बाबु बाबु त्यति धेरै चाहिँ नगर न, आँखाको लेयरहरू बिग्रिन सक्छ, टेयर हुनसक्छ। कतिको सिरियसली लिनुपर्छ हामीले अब यो कुरालाई है? वेयर एन्ड टेयरको कुरा हुन्छ नि त, प्रायः रिपिटेडली उनीहरूले त्यो गरिरहेको हुन्छ। बच्चाहरूलाई कसरी सम्झाउने होला, अनि वेयर एन्ड टेयर कतिको सिरियस छ यसमा, त्यसको बारेमा अलिकति फस्टाइदिनु न मलाई।
ए हजुर। अब बच्चाहरूले अथवा हामीले पनि अब आँखा मिच्ने चाहिँ के कारणले मिचिन्छ भन्ने कुरा हो होइन। एउटा चाहिँ आफूलाई अलिकति असहज, आँखामा असहज फिल भयो भने आँखा गइहाल्छ यसरी, आँखा केही नभए पनि होइन, असहज फिल भयो भने, डिस्कम्फर्ट भयो भने आँखा चाहिँ यसो यसो मिच्न मन लागिहाल्छ होइन। एउटा चाहिँ हाम्रो फ्याटिक होइन, कुनै पनि कुराहरू जस्तो स्क्रिन हेरे पनि अथवा पढे पनि आँखा थाकेपछि, अलिकति टायर्ड भइसकेपछि हामीलाई चाहिँ इन जेनरल त्यतातिर चलाउनु मन लाग्छ होइन। खुट्टा थाक्यो भने खुट्टा यसो मिच्न मन लाग्छ भने जस्तै आँखा अलिकति टायर्ड भइसकेपछि आँखा चलाउन मन लाग्छ। अर्को कुरा चाहिँ अघि ड्राई आइजको कुरो आयो। धेरै कुराहरू चाहिँ स्क्रिनमा लामो समयसम्म हेरेपछि हाम्रो ब्लिङ्क रेटहरू पनि घट्दै घट्दै जान्छ होइन। एकनासले हेर्दै हेरिराख्दाखेरि चाहिँ ब्लिङ्किङ कम हुँदै जाने भएको हुनाले चाहिँ जुन आँसु हो त्यो आँसुको लेयर स्ट्रक्चर चाहिँ डिस्टर्ब, त्यो डिस्टर्ब हुँदाखेरि चाहिँ हामीलाई बाहिरी कुनै पोलेन्सहरूले, एलर्जीहरूले पनि त्यो टच गर्दाखेरि अलिकति एलर्जिक रियाक्सन पनि हुन्छ होइन। अनि सुक्खापनले पनि एलर्जिक रियाक्सन हुँदा बित्तिकै मिच्न मन लाग्छ होइन। त्यो चाहिँ एउटा मिच्ने प्रक्रिया त्यो हो। अर्को बच्चाहरूले मिच्ने भनेको जुन पनि कुराहरू चाहिँ क्लियरली देख्दैन, उनीहरूले भन्न त सक्दैनन् मैले देख्दिनँ भनेर होइन, अनि हामीलाई थाहा हुँदैन, एकले अर्काको कम्पेयर नगर्दासम्म तैँले त्यहाँ लेखेको देख्छस् भन्यो भने मैले त देख्छु भने तैँले देख्दैन भनेर कति बच्चाहरूले त्यसरी पनि थाहा पाउँछन् होइन। तर इन जेनरल चाहिँ सानो बच्चाहरूले चाहिँ आँखा मिच्ने भनेको एउटा इन्डिकेसन भनेको आँखा मिच्दाखेरि चाहिँ हाम्रो नानी, आँखाको नानीमा प्रेसर पर्छ। यो प्रेसर पर्दाखेरि चाहिँ अब फेरि त्यो सर्टेन समयसम्म करेक्सन पनि हुन्छ के। त्यसले चाहिँ आँखा थिच्दाखेरि चाहिँ कसैको चस्मा लाउनु पर्ने छ, पावरहरू छ भने चाहिँ उसले यसो थिच्दा मिच्दाखेरि चाहिँ अलिक क्लियर देख्ने होइन, एउटा सर्टेन प्रक्रिया गर्दाखेरि तिनीहरूले त्यो नजानिदो हिसाब किताबले पनि मिच्ने चलन चाहिँ हुन्छ होइन। अब त्यो एउटा इन्डिकेसन चाहिँ बच्चाको चस्मा चाहिने अथवा नदेख्ने समस्याले गर्दाखेरि मिच्ने समस्या पनि हुनसक्छ होइन। त्यो भएको हुनाले एउटा आँखा इन जेनरल डिस्कम्फर्ट भयो भने, एउटा एलर्जी अथवा चिलाउने समस्याहरू, एलर्जिक समस्याहरू छ भने चाहिँ आँखामा हात गइराख्ने चिलाउने हुन्छ। अर्को चाहिँ आँखा चाहिँ तपाईँले राम्रोसँग क्लियरली नदेख्ने हो भने चाहिँ अनि आँखामा हात जाने अथवा माड्ने प्रक्रिया चाहिँ हुन्छ। यो चाहिँ इन जेनरल तिन कुराले चाहिँ हामीले गर्छौँ। अब अरू चाहिँ त्यो वेयर एन्ड टियर भन्ने कुरो चाहिँ धेरै एक्सेसिभ प्रेसर नहुँदासम्म त त्यसले टियर गर्दैन, पछाडि पर्दामा केही पनि हुने होइन होइन। सामान्यतया टियर चाहिँ केही पनि हुँदैन, तर इन जेनरल चाहिँ हाम्रो यो गर्नु कारण चाहिँ यो हुनसक्छ भनेर चाहिँ एकपल्ट टेस्ट गर्दाखेरि चाहिँ राम्रो हुन्छ। तर मेरो विचारमा चाहिँ त बच्चाले चाहिँ धेरै लामो समय चाहिँ स्क्रिन हेरिरहेको छ भने र बेला बेलामा गर्छ भने त्यो चाहिँ सुक्खा, आँखा सुक्खा भएर गरेको हुनसक्छ होइन।
तर अब त्यति मात्रै ढुक्क नभएर एकपल्ट चाहिँ, किनभने हामीले इन जेनरल चाहिँ बच्चा चाहिँ यहाँ त गराउँछ गराउँछ नै, 5 वर्षको भएपछि स्कुलमा पुगिसकेपछि अप्टोमेट्रिस्टहरू स्कुलमै आएर टेस्ट गर्छन्, उनीहरूले चाहिँ टेस्ट गरेर टेस्टको रिपोर्ट दिन्छन् होइन। त्योभन्दा सानो बच्चा छ भने चाइल्ड केयरमा, सर्टेन चाइल्ड केयरहरूमा प्री स्कुलमा 3 to 5 इयर्सको बच्चाहरूलाई पनि, सबैमा छैन होइन, गभर्मेन्ट स्कुलको गभर्मेन्टको चाइल्ड केयरहरू छ भने चाहिँ त्योहरूमा पनि बच्चाहरूलाई चाहिँ आँखा टेस्ट गर्ने चाहिँ नियम सुरु भएको छ। उहाँहरूबाट पनि एउटा टेस्ट हुन्छ। तर अहिलेसम्म टेस्ट नै भएको छैन भने एकपल्ट अप्टोमेट्रिस्टमा लगेर आँखा टेस्ट गराउनुहोस्, केही समस्या निस्कियो भने उहाँहरूले भन्नुहुन्छ, त्यो जाँच गरेपछि मात्रै हुन्छ, थाहा हुन्छ।
धन्यवाद।
ल
प्रकाशजी, धेरै धन्यवाद आजको सेसनको लागि।
हजुर
मलाई एउटा क्वेसन छ। मेरो ममको चाहिँ एक्चुअली 65देखि 70को एज हुनुहुन्छ।
हजुर
देखाउँदाखेरि चाहिँ उहाँको चाहिँ पर्मानेन्ट हो त्यो, अब जाँदैन, इरिप्लेसेबल हुन्छ भनेको छ। अनि उहाँको माइनर रेटिनल टियर पनि देखाएको छ।
हजुर।
मैले चाहिँ हजुरले कुनै रेकमेन्डेसन गर्नुहुन्छ रेटिना स्पेसलिस्ट नेपालको, जसलाई उहाँ देखाउन सकिन्छ, कुनै रेकमेन्ड गर्न सक्नुहुन्छ उहाँले?
कता नेपाल कहाँ हुनुहुन्छ?
काठमाडौँमा,
काठमाडौँ कुन कतातिर हुनुहुन्छ?
कोटेश्वरतिर हुनुहुन्छ।
कोटेश्वर हुनुहुन्छ?
हजुर
कोटेश्वर हुनुहुन्छ भने अब तिलगङ्गा नजिक छ।
हजुर
तिलगङ्गामा हजुरको रेटिना स्पेसलिस्ट हुनुहुन्छ, धेरै नै हुनुहुन्छ होइन। चिनिरहेको चाहिँ रोही के अरे रवा थापा भन्ने हुनुहुन्छ रेटिना स्पेसलिस्ट होइन, उहाँ एकजना भयो।
हजुर हजुर।
त्यसपछि यता टिचिङ हस्पिटल महाराजगञ्ज आउनुहुन्छ भने चाहिँ डाक्टर सगुन नारायण जोशी भन्ने हुनुहुन्छ।
हस्
सगुन नारायण जोशी, उहाँको आफ्नो प्राइभेट चाहिँ ललितपुरमा पाटनमा छ होइन।
हजुर हजुर
उहाँले शनिबार शनिबार आफ्नै हस्पिटल पनि छ, प्राइभेट आफ्नै पनि छ।
हजुर हस् हजुर
अब हामी चाहिँ रवा थापा अब धेरै जसो अहिले इस्टाब्लिस जुनसुकै हस्पिटलमा प्र्याक्टिस गरिरहेको र हाई पोजिसनमा हुनुभएको डक्टरहरू जो पनि हुनुहुन्छ धेरै जसो चाहिँ महाराजगञ्ज नै पढ्नु भएको हो होइन, टिचिङ हस्पिटलमा पढ्नुभएको। अहिले त अरू अरूमा पनि खुलिसकेको छ होइन, त्यो कारणले गर्दाखेरि नयाँ भर्खरै उनीहरूले त अरू अरूमा पनि पढ्नु भएको छ। तर धेरै जसो जस्तो मैले नाम लिएको रवा थापा अथवा तिलगङ्गाको धेरै धेरै माथिल्लो पोजिसनहरूमा डिपार्टमेन्टहरूको विभिन्न हेड भएर बस्नुभएको डाक्टरहरू चाहिँ हाम्रै म पढ्दाखेरिको सेरोफेरोमा 1998देखि 2000, 2002, 3सम्म पढ्नेहरू नै हुनुहुन्छ होइन।
हजुर
उहाँहरू चाहिँ अहिले चाहिँ अहिलेको लेटेस्ट अलिकति एक्सपर्टको रूपमा चाहिँ अहिले त्यो पोजिसनमा चाहिँ उहाँहरू हुनुहुन्छ। त्यही भएर टिचिङतिर जानुभयो भने टिचिङमा चाहिँ अहिले त्यही डाक्टर रवा थापा एकजना हुनुहुन्छ। अब त्यसको पनि विभिन्न छ, ग्लोकोमाको ग्लोकोमा स्पेसलिस्ट, रेटिनाको रेटिना स्पेसलिस्ट होइन, बच्चाहरूको पेडियाट्रिक सेपरेट छ, अनि तपाईँको भिट्रसको हेर्ने होइन, भिट्रा यो युभिआइटिस हेर्ने चाहिँ फरक हुनुहुन्छ फेरि होइन।
हजुर
तर अब यो हाम्रो अलिकति रेटिनासँग रिलेटेड बढी भएको हुनाले चाहिँ त्यही डाक्टर सगुन नारायण जोशीलाई देखाउँदा हुन्छ, टिचिङ हस्पिटलमा जाँदा नि हुन्छ।
हस् हस्
उहाँ त्यहाँ एउटा त्यो आफ्टर आवर्सको क्लिनिक पनि भन्छ नि हस्पिटलमा पनि, पेइङ क्लिनिक भनेर भन्छ, त्यहाँ देखाउँदा नि हुन्छ।
हजुर हजुर
अथवा उहाँलाई चाहिँ शनिबार चाहिँ उहाँको हस्पिटल काठमाडौँ I hospital भनेर काठमाडौँमा छ।
हस् हस् हस्। अनि प्रकाश, एउटा लास्ट क्वेसन, जस्तै मलाई चाहिँ कस्तो हुन्छ नि, यो आँखाको अघि एक्सर्साइज गऱ्यो नि सकेटको यताउता लाँदाखेरि मेरो पछाडि र कानकोमा एकदम प्रेसर पर्छ क्या, भनेको कि मेरो पछाडिको मसलहरू एकदम विक भएको हो त्यो रिजन चाहिँ।
हजुर हजुर हजुर। अब तपाईँलाई कुनै पनि एक्सर्साइज, जस्तो हाम्रो नेक पनि स्टिफ भयो भने यसलाई घुमाउँदाखेरि ल स्टिफ भयो भन्छौँ नि हामीले, ल मेरो यतातिर यो मैले यसो नाक यसो घाँटी घुमाउँदाखेरि मलाई यतातिर अलिकति गाह्रो भयो क्या, ल स्टिफ भयो होइन, भनेपछि आज रातिको पोजिसनमा मलाई चाहिँ यता चाहिँ सुत्दाखेरि चाहिँ म मेरो केही पोजिसन मिलेन चाहिँ स्टिफ भयो भने जस्तै हाम्रो आँखाको पनि घुमाउँदाखेरि सर्टेन तपाईँको कतैतिरको पोइन्टमा चाहिँ अलिकति प्रेसर भएको छ अथवा त्यो दुखेको छ भने चाहिँ त्यो that's the indication of something wrong होइन।
हजुर हजुर
तपाईँलाई अलिकति गाह्रो भएको छ भने चाहिँ एउटा चाहिँ रेगुलरली गर्नुहोस्, त्यसैले चाहिँ बिस्तारै त्यो हामीले फ्रोजन पनि हुन्छ कति कुराहरू, मसल्सहरू चाहिँ चलाएर चलायमान हुने, युज गरेन भने चाहिँ एकदम गाह्रो हुने होइन, एकदम रिजिड हुने।
होइन, फ्लेक्सिबल नहुने पनि हुन्छ। त्यसलाई केही समयसम्म गरेर हेर्नु, गाह्रो भएको छ, स्टिल you feel होइन अनकम्फर्टेबल फिल भइरहेको छ, असहज महसुस भएको छ भने त्यसपछि बल्ल चेकअप गराउँदा नि हुन्छ।
हस् प्रकाश, धेरै धन्यवाद।
हस् हस् हस्, thank you. हुन्छ, आज अब असिमजी छुट्टी केही
हजुर, त्यही त, आज टाइम पनि भयो धेरै होइन। हस्, अब बाँकी क्वेसनहरू त्यस्तो भने फेरि भोलि पनि एन्डमा, एट the एन्डमा राखौँला होइन।
हजुर,
ठिक छ ल, यहाँहरूको आजको यो धैर्य धारणको लागि यहाँ 8 पनि बजिसकेछ, त्यसको लागि धेरै धेरै धन्यवाद। ल, प्रकाशजीलाई पनि यति राम्रोसँग डिटेलमा चाहिँ नि मजाले भनिदिनु भयो कि सबैलाई मजाले चित्त बुझ्ने गरी तृप्ति हुने तरिकाले एकदमै डिटेलमा जानुभयो, त्यसको लागि हजुरको यो डिटेलपनाको लागि पनि एकदम धेरै।
होइन, ठिक छ, ठिक छ, एकदम यो अपर्च्युनिटीलाई तपाईँलाई पनि धन्यवाद, विशेष धन्यवाद। विशेष त हाम्रो हेल्थ अवेरनेसमा चाहिँ होइन पर्छ यो चाहिँ होइन, आँखाको पनि I health अवेरनेसमा चाहिँ सर्टेन कुराहरू चाहिँ हामीलाई दैनिक रूपमा चाहिँ थाहा हुनुपर्ने कुरा होइन, थाहा पाए राम्रो भन्ने कुराहरू चाहिँ धेरै नै हुन्छ होइन। यो हेल्थ लिट्रेसी होइन, I health literacy चाहिँ सर्टेन कुराहरू के के कुराहरू मिनिमम कुरा थाहा हुनुपर्छ भन्ने कुराहरू चाहिँ आवश्यक हो होइन। अब यो अपर्च्युनिटी अब यही यो योगाको माध्यमबाट पनि अब यो आयो आज होइन, यो पनि राम्रै कुराहरू। इन जेनरल चाहिँ यो जेनरल पब्लिकलाई पनि सर्टेन कुराहरू चाहिँ थाहा पाउनुपर्ने कुराहरू मिनिमम कुराहरू पनि छन्लाई। अब यो हाम्रो नजरअन्दाजमा परेको छ होइन, त्यसलाई चाहिँ थाहा भएको छैन। आज यो अपर्च्युनिटी दिनुभयो आयो।
यसको एउटा राम्रो पक्ष मलाई चाहिँ के लाग्यो, जस्तो मलाई पनि जस्तो हाम्रो अहिले नम्रताज्यूले जुन सोध्नुभयो नि, डाक्टरले चाहिँ के भनिदिन्छ भन्दाखेरि अब तैँले चस्मा लगाइनस् भने तेरो झन् चस्मा त्यो आँखा झन् वर्स हुँदै जान्छ भनेर भनिदिन्छ, नजिक देख्न सकेन लगा भनिदिन्छ होइन। अनि हामीलाई त्यो कुरा त त्यही डाक्टरलाई त सोध्नु मिल्दैन नि, जुन क्वेसन अहिले उहाँले तपाईँलाई सोध्नुभयो होइन, मैले चस्मा नलाएमा के हुन्छ, मैले के हुन्छ, त्यो प्रति प्रश्न त गर्नु मिल्दैन, उनीहरूलाई त सोध्नु मिल्दैन, यस्तो कुरा कहाँ सोध्ने भन्ने भइरहेको हुन्छ होइन।
हजुर हजुर,
अनि राइट पोइन्ट के यो कुराहरू नि, जस्तो अब सन्तोषजीले पनि यो नेपालमा के गर्ने होइन, मम्मीले यस्तो भनेर यो डिटेलमा त्यही डाक्टर कतिपय कुराहरू यस्तो हुन्छ, त्यही डाक्टरलाई त्यो कुरा सोध्नै सकिँदैन क्या होइन, त्यो एउटा प्रब्लम हुन्छ नि हाम्रो वास्तवमा होइन।
एकदम ठिक।
अनि नेपालीमा पनि होइन सुलोचनाजीले भने तारा देखेको जस्तै हो। अब हामीले यहाँको डाक्टरलाई कसरी एक्सप्लेन, त्यो त हाँस्छ, मैले स्टार जस्तो देखेँ भन्दैन हाँसिदिन्छ क्या ऊ त होइन। नेपालीमा पो तारा जस्तो फुरौला जस्तो भन्ने एउटा होइन।
होइन, उनीहरूलाई नि भन्न मिल्छ, भन्न मिल्छ, भन्न चाहिँ होइन, लजाउन भएन। अब हामीलाई चाहिँ अलिकति अप्ठ्यारो फिल हुन्छ होइन, सोध्न असहज महसुस हुन्छ।
अलिकति हाम्रो नेपालीपन एउटा छुट्टै छ नि त, एउटा तरिका एउटा होइन,
हजुर,
वर्ड आउँदैन नि त हामीलाई, त्यो वर्ड नआएर हो नि त।
ओड आउँदैन हो, हामीलाई ओड आउँदैन, ओड नआएपछि हामी त्यसरी भनिन्छ होइन। त्यसको लागि पनि होइन हजुरलाई यसरी सोध्न पाउनु एकदमै हाम्रो लागि एकदम अहोभाग्य हो होइन।
हो नि।
एकदम धेरै धेरै धन्यवाद यहाँलाई। फेरि हामी बाँकी त्यस्तो केही छैन, भोलि पनि अलिकति राख, अनि उहाँले अब एकचोटि डिटेलमा एउटा सेसन पछि कुनै दिन एउटा गरौँला भन्नुभएको छ, त्यसमा
भोलि कुरा गरौँला। हस्, कुनै बेलामा अब म यो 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 योगा पनि आओस् होइन, अब इन जेनरल थेरापीको हिसाब किताबले भिजन थेरापी अथवा मसल थेरापी अब के भन्ने होइन, त्यो हिसाब किताबले आउने हिसाब किताब अलिकति थोरै फेरि हामीले प्रेजेन्टेसन गर्ने भन्दा बित्तिकै अलिकति बढी साइन्स र अनि त्यो अलिकति चाहिन्छ, त्यसमा फ्याक्टहरू चाहिने भएको हुनाले चाहिँ त्यसै अनुसार चाहिँ प्रिपेयर गर्नुपर्ने हुन्छ।
एज अ अवेरनेस तरिकाले
त्यो प्रिपेयर गर्ने भनेपछि अलिकति भएको लिट्रेचर अलिकति रिभ्यू गरेर अलिक सोलिड पोइन्ट सहज रूपमा बुझिने सर्टेन कुराहरू थोरै प्रिपेयर गर्नुपर्ने पनि हुनसक्छ।
एक महिना जस्तोमा राखौँला, ठिक छ,
त्यो भएको हुनाले टाइम पनि लाग्छ। इन जेनरल यत्तिकै कुरा गर्न एनी टाइम होइन, नो प्रब्लम। तर अलिकति प्रेजेन्टेसन भनेपछि एउटा त्यसलाई चाहिँ एकपल्ट प्रेजेन्ट गरेको कुरो संसारको जुनसुकै ठाउँमा पनि प्रेजेन्ट गर्न मिल्ने गरी प्रेजेन्टेसन तयार गर्नुपर्ने हुन्छ, टाइम लाग्छ। त्यो भएको हुनाले मैले चाहिँ त्यसरी प्रेजेन्ट गर्न केही समय लाग्छ। असिमजी, इन जेनरल तपाईँले गर्नुहोस् अनि त्यसमा चाहिँ म एड गर्छु भनेको कारण चाहिँ त्यही नै हो। अब अपर्च्युनिटी कुनै बेलामा म तयार भएको अवस्थामा गरौँला।
त्यो गरौँ, त्यही हो।
हजुर, हस्
हुन्छ, हस् ल, एकदम धेरै धेरै धन्यवाद यहाँहरू सबैजनालाई। भोलि चाहिँ अब हामी नर्मल योगा सेसन गर्छौँ, नर्मल सेसन गर्छौँ। अनि प्लस लास्टमा यदि कसैको जस्तो बाँकी हाम्रो सृष्टिज्यूको, बिन्दुज्यूको होइन, नम्रताज्यूको, पुष्पाज्यूको पनि, सुलोचनाज्यू होइन, सन्तोषज्यूको पनि यदि एक्स्ट्रा त्यस्तो केही थप क्वेसन छ भने भोलि पनि हामीले राख्न पाइयो। नर्मल चाहिँ भोलि चाहिँ हामी नर्मल सेसन गर्छौँ। हस् ल, यहाँलाई फेरि पनि धन्यवाद। ल प्रकाश।
धन्यवाद छ असिम सर अनि हाम्रो प्रकाशज्यूलाई धेरै धेरै धन्यवाद।
हुन्छ, हुन्छ।
हस्।
धन्यवाद।